निर्वाचन यो पटकको चाहिँ कतिपयले त म्याच फिक्सिङ जस्तो पनि भन्छन् अहिले आएर त।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ यो निर्वाचन चाहिँ निष्पक्ष निर्वाचन होइन।
कहिलेकाहीँ चाहिँ पराजित भएपछि यस्तो भन्ने चलन पनि छ।
होइन, त्यो हाम्रो त फेरि निर्वाचन भने जनताले दिएपछि सेवा गर्ने मैले भनेकै थिएँ नि।
अहिले जनताले दुःख पाइरहेको चाहिँ छ, तर त्यो दुःख पाउने जनताको पक्षमा बोलिदिने राजनीतिक शक्ति छैन जस्तो भएको जस्तो देख्छु म चाहिँ। तपाईँ त्यस्तो देख्नुहुन्न?
म देख्दिनँ। होइन, त्यति बेला 23 गतेको विद्रोह नेपाली जनताको विद्रोह, त्यो विद्रोहको नेतृत्व चाहिँ परिवर्तनकारी शक्तिले गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो र त्यो शक्तिमा हाम्रो पार्टी पनि हो भनेर हामीले अपिलै गरेका थियौँ जनतालाई।
जुन 69मा पार्टी जुन विभाजन भयो, त्यो विभाजन त्यसदेखि यता आउँदाखेरि चाहिँ त्यो कसरी पुष्टि हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हामीले चुङमाङबाट प्रक्षेपण गरेको राजनीतिक उद्देश्य दिएको थिए, त्यसलाई कायम राख्ने या नराख्ने भन्नेमा थियो र त्यसैमा हाम्रो बहस भयो, त्यसैमा विभाजन भयो। प्रचण्ड कमरेड र बाबुराम कमरेडका सबै निर्णयहरूले आजकै अवस्थामा उहाँहरू रहने, योभन्दा अगाडि नबढ्ने प्रश्न देखिन्थ्यो। त्योमा हाम्रो असहमति हो। मलाई कसैले प्रचण्डको नेतृत्वमा बन्नुपर्छ कि सुशीलाजीकोमा बन्नुपर्छ भने मैले प्रचण्ड भन्थेँ नि।
नमस्कार, the thousand thoughts podcast श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सङ्गीत। आजको श्रृङ्खलामा हामी कमरेड नेत्रविक्रम चन्द विप्लवसँग कुराकानी गर्दैछौँ। कमरेड नेत्रविक्रम चन्द नेपाली कम्युनिस्ट आन्दोलनको एकजना नेता हुनुहुन्छ, जनयुद्धको पनि कमान्डर हुनुहुन्छ र त्यसपछि यता पनि निरन्तर कम्युनिस्ट आन्दोलनको नेतृत्वदायी तहमा रहेर काम गर्नुभएको छ। उहाँले पछिल्लो समय पार्टी पुनर्गठन गरेर नेकपा माओवादी पार्टी आफ्नै नेतृत्वमा पुनर्गठन गर्नुभएको छ र त्यस पार्टीको अहिले महासचिव हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको राजनीतिक जीवनको उतार चढाव, उहाँको कला साहित्य गीत सङ्गीत क्षेत्रकोतिर उहाँको जो रुचि छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ।
हजुर,
विप्लव कमरेड, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। हजुर,
नेपाली कम्युनिस्ट आन्दोलनमा तपाईँ लाग्नुभएको त झन्डै 4 दशक जति भइसक्यो।
भयो।
पछिल्लो 3 दशक त एकदम एक्टिभ राजनीतिमै हुनुहुन्छ भनौँ न।
हजुर,
यो 3 दशक मैले किन पनि भनेको भने जनयुद्धको दशकदेखि यता हामीले 30 वर्ष बिताइसक्यौँ।
हो हो हो
2052 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा जनयुद्ध भएपछि यता त्यो जनयुद्धको 10 वर्ष एउटा उथलपुथलको वर्ष थियो,
हो हो हो
उथलपुथलको दशक थियो।
हो
त्यसपछिको अर्को दशक त्यो शान्तिपूर्ण राजनीतिको भनौँ या संविधान निर्माणको एउटा दशक, त्यो एउटा सङ्क्रमणकाल जस्तो पनि थियो।
हो हजुर,
र त्यस यता संविधान बनेदेखि यता र तपाईँहरूले पार्टी पुनर्गठन गरेदेखि यता पनि अर्को एक दशक पनि हामीले बिताइसक्यौँ।
हो हजुर, हो
यो 3 दशकमा तपाईँले आफैले आफैलाई फर्केर हेर्दा यी 3 दशकहरूलाई कस्ता कस्ता दशकको रूपमा मूल्याङ्कन गर्नुभएको छ, त्यहाँबाट हाम्रो कुराकानी सुरु गरौँ।
हो हो, एकदमै खुसी लाग्यो तपाईँसँग लामो समयपछि यसरी एउटा छलफल गर्ने मौका मिलेको छ। 3 दशकलाई हेर्दा अझ 4 दशकै भन्नुहोस्, एउटा धारणा निर्माण 42देखि 52सम्म एउटा पञ्चायतसँग लड्दै धारणा निर्माण गर्ने दशक जस्तो, 52देखि यहाँले भन्नुभएको जस्तो 62 63सम्मको एउटा दशक भनेको चाहिँ क्रान्तिको उच्चतम प्रयोगको दशक। त्यसपछिको पछिल्लो अर्को दशक भनेको चाहिँ अन्तर्सङ्घर्ष, कम्युनिस्ट आन्दोलनको अन्तर्सङ्घर्षको दशक। र अहिले पछिल्लो समयमा फेरि तपाईँले हिजो भन्नुभएको छ हाम्रै नेतृत्वमा पार्टी बनेपछि एउटा अध्ययन अनुसन्धान र एउटा जिम्मेवारी बोधको दशक, यसरी चाहिँ अनुभूति हुन्छ।
त्यो 4 दशकहरूमध्ये तपाईँले अलि बढी तपाईँलाई चाहिँ निर्माण गर्न, एउटा नेतृत्वको रूपमा निर्माण गर्नमा पनि होइन, अथवा नेपाली कम्युनिस्ट आन्दोलनमा तपाईँले दिएको कन्ट्रिब्युसनको कुरा गर्दा पनि कुन दशकलाई चाहिँ तपाईँले अलिकति महत्त्व दिनुहुन्छ अथवा तुलना गर्नुहुन्छ?
हो हो हो। वर्ग सङ्घर्ष र क्रान्तिको दृष्टिले 52 62, विचार निर्माणको दृष्टिले 70देखि पछिल्लो 74 75 अथवा पछिल्लो दशक यस्तो लाग्छ भन्नुहोस् न। अब पहिला त युवा हुँदाखेरि समाजलाई बुझ्ने, राज्यलाई बुझ्ने, नयाँ सभ्यताको निर्माणको एउटा आदर्श निर्माण गर्ने चरण थियो। त्यो हाम्रो लागि चाहिँ अध्ययनको विषय मात्रै भयो। जनयुद्धको समय पनि कार्यान्वयन तहमा बढी जिम्मेवारी थियो। त्यस कारण अनुयायी र आफ्नो ठाउँमा त्यसलाई अनुसरण गरेर सृजनात्मक ढङ्गले प्रयोग गर्ने टाइपको थियो। पछिल्लो समय चाहिँ हाम्रो कमीहरूलाई कसरी हल गर्ने त, समाधान गर्ने एउटा अध्ययन अनुसन्धान सहितको। त्यसैले जीवनमा चाहिँ सबै महत्त्वपूर्ण हुन्छन्, तर यो समयमा आउँदाखेरि पछिल्लो समय हाम्रो लागि निकै महत्त्वपूर्ण छ।
अथवा आत्मसमीक्षाकै कोणबाट पनि हेर्दा पनि यहाँनिर चाहिँ धेरै सिकाइ भयो, उपलब्धिभन्दा बढी चाहिँ सिकाइ भएको दशक भन्ने लाग्छ कुनै कुनै दशक चाहिँ?
अवश्य। सिकाइको हिसाबले त अब जनयुद्ध नै हो, तर अनुसन्धानको हिसाबले पछिल्लो दशक हो। 65-66 पछि 72-73 सम्म, 74-75 सम्म जब हामीले पार्टी निर्माण गऱ्यौँ, त्यसपछि कसरी सोच्नुपर्छ होइन भन्ने विषयले चाहिँ अलिक बढी महत्त्व राख्छ।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू अब अरू नेतृत्वमा अरू हुनुहुन्थ्यो, काम गरिदिने अरू हुनुहुन्थ्यो होइन, विचारको क्षेत्रमा पनि अरू क्षेत्रमा पनि।
हो, ठिक हो, हो हो हो,
अब जनयुद्धको दशकको बारेमा अलिकति कुरा गरौँ।
हजुर,
जनयुद्धको दशक नेपालमा मात्रै होइन कि संसारैभरि पनि जसले चाहिँ समाज रूपान्तरणको या गरिखाने वर्गको पक्षमा आन्दोलन, त्यसको पक्षमा बोल्ने लेख्ने सबैका लागि चाहिँ एउटा प्रेरणाको दशक जस्तो पनि थियो।
हो हो हो, ह ह ह
तर त्यो अहिले धेरै मान्छेले भन्छन् कि त्यो जनयुद्ध असफल भयो अथवा त्यो चाहिँ बैठान भयो भनेर धेरैले भन्छन्।
ह ह।
तपाईँ आफैले हेर्दा चाहिँ जनयुद्ध असफल थियो जस्तो लाग्छ अथवा त्यसले बाटो भिराएको जस्तो लाग्छ अथवा त्यो बैठान गरिएको जस्तो के जस्तो लाग्छ?
होइन, जनयुद्ध सम्पूर्ण रूपले असफल होइन, त्यो अपूर्ण चाहिँ रह्यो। त्यसको चाहिँ राजनीतिक लक्ष्य प्राप्तिमा अपूर्ण रह्यो। राजनीतिक परिवर्तन गर्ने हिसाबले त्यो सफल पनि हो। गणतन्त्रसम्मको सफलता जनयुद्धकै हो। त्यसपछि जो पूर्णता राजनीतिक लक्ष्य भन्नाले अघि यहाँले जोड्दै हुनुहुन्थ्यो, जनताको सत्ता, जनवादी सत्ता, समाजवादी सत्ता निर्माण गर्ने र त्यसका मूल्यहरूसहित समाजको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने उद्देश्यमा चाहिँ त्यो अपूर्ण रह्यो। असफल भयो पनि भन्न सकिन्छ, तर त्यो त कुनै घटनामा गएर हारेको कुरा होइन कि त्यो अपूर्ण रह्यो भन्नुहोस् न।
त्यो के भएको भए त्यो पूर्ण हुन्थ्यो?
यदि हामीले चुङमाङ बैठकको निर्णयलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको भए या जनयुद्धकालमा हामीले यो सम्झौताबाट शान्ति प्रक्रियामा आउँदै गर्दा निकालेका निष्कर्षहरूको सही प्रयोग र त्यसमा एउटा सर्वहारा वर्गीय, एउटा कम्युनिस्ट, एउटा साम्यवादी एउटा त्यसको चाहिँ उद्देश्यहरू, साम्यवादी त्यसका चाहिँ भन्नुहोस् न स्टेपहरू, कदमहरूलाई हामीले कुनै न ढङ्गले अगाडि बढाएको भए यो चाहिँ सफल हुन्थ्यो। त्यहाँ चाहिँ अपूर्ण भयो।
जस्तो चुनाव बैठकले त 62-63को आन्दोलनको जो पृष्ठभूमि थियो एक ढङ्गले त त्यही नै थियो, 12 मुद्देको पृष्ठभूमि त्यही नै थियो। यो शान्ति प्रक्रिया या गणतन्त्रको स्थापना, संविधान सभाको माओवादीको बाटो भनौँ न, माओवादीको बाटो त चुनावाङ्गै थियो।
हजुर,
एक ढङ्गले हेर्दा त त्यो जे बाटो तय गरेको थियो त्यतै हिँडेको होइन र?
होइन, त्यो गणतन्त्रसम्मको बाटो हो। त्यसपछि गणतन्त्रलाई कस्तो गणतन्त्र बनाउने भन्नेमा चुङमाङ स्पष्टै छ होइन। अब हाम्रो यो संसदवादी साथीहरूसँगको यात्रा गणतन्त्रसम्म हुन्छ, त्यसपछि अर्को एउटा राजनीतिक बहस हुन्छ र जनताको मतद्वारा या कुनै न कुनै ढङ्गले होइन, कानुनद्वारा हुन्छ, जनताको मतद्वारा हुन्छ, दबाबद्वारा हुन्छ, त्यसलाई चाहिँ समाजवादी गणतन्त्र या जनवादी गणतन्त्र थियो त्यति बेला हाम्रो भनाइ, जनवादी गणतन्त्रसम्म पुर्याउने चुङमाङ बैठकको निर्णय हो। गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रसम्म अथवा पुँजीवादी गणतन्त्रसम्म आउने कुरामा त राम्रो भयो, सफल भयो। त्यसपछि त्यसलाई जनवादी गणतन्त्रतिर डोर्याउने जो हाम्रो निर्णय हो त्यहाँ चाहिँ असफल भयो।
त्यसपछि अब भनौँ न शान्ति प्रक्रियाको भन्नेको जुन दशक छ, संविधान निर्माणसम्मको एक दशक, त्यो दशक चाहिँ माओवादी आन्दोलनभित्रको मात्रै हामीले अध्ययन गर्ने हो भने अलि बढी नै अन्तर्सङ्घर्ष, पार्टीभित्र चाहिँ संविधान सभामा जाने कि होइन, अथवा त्यति बेला चाहिँ जनविद्रोह पनि भनिएको थियो, जनविद्रोहको बाटो जाने भन्ने सङ्घर्षमा झन्डै एक दशक बित्यो र 62देखि 69 70सम्म आइपुग्दा त्यो अन्तर्सङ्घर्षले चाहिँ
हजुर, विभाजन,
पार्टीमा विभाजनको बाटो लियो। तपाईँहरूले चाहिँ दोस्रो बाटो लिनुभयो।
हजुर।
त्यति बेलाको एकदम मूल वैचारिक बहस के थियो र त्यसपछिको जुन 69मा पार्टी जुन विभाजन भयो, त्यो विभाजन त्यसदेखि यता आउँदाखेरि चाहिँ त्यो कसरी पुष्टि हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, होइन, एकदम महत्त्वपूर्ण विषय हो यो। खास त्यसैमा चाहिँ अघि मैले जो भने चुङमाङ बैठकको निर्णयलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा हाम्रो बहस हो। जब प्रचण्ड कमरेड, बाबुराम कमरेडहरूले जनवादी गणतन्त्रतिर जाने नीतिमा चाहिँ बोल्ने जस्तो, तर त्यसका सबै आधारहरू भत्काउने जस्तो र सम्पूर्ण रूपले पुँजीवादी गणतन्त्रमै, संसदीय गणतन्त्रमै बस्ने टाइपले जो सोच्नु थाल्नु भने त्यो नै हाम्रो मुख्य सङ्घर्षको विषय थियो। गलत हुन्छ सरकारमा जाने तरिका, आर्थिक क्रियाकलाप गर्ने तरिका, सङ्गठन सञ्चालन गर्ने तरिका होइन, त्यसपछि गएर जनमुक्ति सेनाको के त्यसको चाहिँ समापन गर्ने कुरा अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, संविधान लेख्ने कुरा, त्यसपछि भूमि सुधार सम्बन्धी नीति कुरा, जनवादी सत्ता हामीले बनाएका स्थानीय जनसरकारहरूको व्यवस्थापन गर्ने विषय, हाम्रा पूर्णकालीन कार्यकर्ताहरूको व्यवस्थापन गर्ने विषय, यी सबै केसँग सम्बन्धित थियो भन्दाखेरि हामीले चुङमाङबाट प्रक्षेपण गरेको राजनीतिक उद्देश्य दिएको थिए, त्यसलाई कायम राख्ने या नराख्ने भन्नेमा थियो र त्यसैमा हाम्रो बहस भयो, त्यसैमा विभाजन भयो। प्रचण्ड कमरेड र बाबुराम कमरेडका सबै निर्णयहरूले आजकै अवस्थामा उहाँहरू रहने, योभन्दा अगाडि नबढ्ने प्रश्न देखिन्थ्यो। त्योमा हाम्रो असहमति हो। त्यसो भन्नाले फेरि मान्छेले त के भन्छ नि, फेरि बडा बन्दुकै पड्काउनु पर्थ्यो त भन्ने पनि आउँछ नि। त्यो दोस्रो च्याप्टर हो। पहिलो कुरा त हाम्रो पार्टीको आन्तरिक कुरा हो नि, होइन। यो तपाईँको चाहिँ जनयुद्धका लक्ष्यहरूलाई कुन चरणमा कति, त्यसपछि कसरी भन्ने विषय त हाम्रो त एकदमै मेन मुख्य विषय हो नि। त्यसलाई समाधान त हामीले गर्नै पर्थ्यो नि। त्यो नगरेसम्म त यो भइरहन्छ, हामी अलग भयो भने त्यहाँ भइरहन्छ, हामी सँगै भयो भने त्यो भइरहन्छ। किनकि लोकतान्त्रिक गणतन्त्र जनयुद्धको लक्ष्य होइन, क्लियर कुरा हो यो, प्रष्ट कुरा होइन।
जनयुद्धको सुरुवातको बाटो त्यो थिएन।
सुरुवातदेखि पछिसम्म पनि होइन, चुङमाङ बैठकसम्म पनि होइन।
त्यो चुनावको बैठकमा त लोकतान्त्रिक गणतन्त्र लेखिएको थियो।
किन त्यसले मैले भने त्यहाँ त होइन, लोकतान्त्रिक गणतन्त्रसम्म सँगै जाने, त्यसपछि गएर उहाँहरूसँग एउटा बहस हुँदै जनवादी गणतन्त्रमा जाने, त्यहाँ चुङमाङको डकुमेन्टमा प्रष्ट छ नि त। अरू अब भाषाको हिसाबले हाम्रो त कडा छ त्यहाँ त, कडा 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 छ नि त त्यहाँ त, होइन।
अरू चाहिँ यसैमा बस्न चाहन्छन्।
मैले त मिलाएर भने नि कडा भाषा छ, त्यो पढ्ने डकुमेन्ट पढ्ने के बुझ्छ त्यहाँ भन्दाखेरि विद्रोह गरेर यिनलाई यहीँ पछारेर अनि जनगणतन्त्रमा जाने भन्ने बुझ्छ नि त अरूले, त्यो भाषा कडाइको हिसाबले त। तर म के भन्छु भने यो जनवादी गणतन्त्रसम्म पुग्ने प्रक्रियाहरू हामीले के गर्ने भन्ने त छलफल गर्न सकिन्थ्यो, होइन। संविधानबाटै या तपाईँको अर्को कानुन निर्माणबाट या जनताको भूमिकाद्वारा यावत कुराहरू छन्, विद्रोहद्वारा, ती सबै छन्। तर कुरा के थियो भन्नुहुन्छ भने त्यो पुरा चाहिँ गर्नुपर्छ भन्ने हो कि त्यति बेलाको बहस भन्नु न। त्यस कारण उहाँ यहाँ बसेकोलाई जो पुष्टि गर्न खोज्नुहुन्छ नि साथीहरू, त्यो बेइमानी हो कि इमान्दारी त होइन, त्यसो भन्नु हुँदैन। यही नै थियो, यहीँ हो, यस्तो होइन नि। चुङमाङको प्रष्ट लक्ष्य त जनवादी गणतन्त्र हो।
त्यसलाई एउटा सङ्क्रमणकालीन एउटा मोडको रूपमा व्याख्या गरेको थियो उसले।
लोकतान्त्रिक गणतन्त्रलाई सङ्क्रमणकालीन व्यवस्थाको रूपमा हामीले भनेको हो।
अनि त्यसपछि भनौँ न त्यसको लगत्तैपछि तपाईँहरूले चाहिँ अब यो बाटो बेठिक भयो अथवा गलत ठाउँमा उहाँहरू हुनुभयो मूल नेतृत्वहरू भनेर तपाईँहरूले पार्टीको पुनर्गठनको काम गर्नुभयो। त्यो पहिलो चरणमा चाहिँ तपाईँहरूले कमरेड किरणको नेतृत्वमा गर्नुभयो।
किन ह ह
तर कमरेड किरणसहित चाहिँ तपाईँहरू लामो समय 2-3 वर्ष पनि त्यहाँ 2 वर्ष मात्रै बस्नुभयो।
ह 2 वर्ष ह
त्यहाँ फेरि के त्यस्तो भयो जसले गर्दाखेरि तपाईँहरू छुट्नुभयो? जबकि अहिले पनि किरणजीहरूलाई हेर्ने हो भने उहाँहरू पनि संसदीय प्रक्रियामा गएको पनि देखिँदैन। अहिलेको नेपाली कम्युनिस्ट पार्टी वा तत्कालीन माओवादी केन्द्रले जुन लाइन लिइरहेको छ त्यो त उहाँहरूले पनि लिनुभएको छैन, बाहिरै देखिन्छ, तपाईँहरू पनि बाहिरै देखिनुहुन्छ।
ह ह
तर के त्यस्तो सङ्घर्ष भएर तपाईँहरू छुट्नु पर्यो?
त्यसको लागि चाहिँ तत्परता, कार्यान्वयन योजना त्यहाँ उहाँहरूसँग पऱ्यो, किरणजीहरूसँग परेको फेरि सैद्धान्तिक विषयमा सहमति, तर त्यसले तपाईँको कार्यनीतिक श्रृङ्खलाहरू, रणनैतिक श्रृङ्खलाहरू कसरी बनाउने, त्यसलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ त्यहाँ अलमल थियो र त्यो वेट एन्ड सीमा बस्नुहुन्थ्यो। र उहाँहरू कस्तोमा भन्दा नि यो हेरौँ भन्नेमा बस्नु खोज्नुभयो, हामी प्रयोग गर्नेमा जाउँ भन्नेमा गयौँ।
र तपाईँहरूले नयाँ पार्टी फेरि पुनर्गठन गर्नुभयो।
ह ह
अब यो पछिल्लो दशकको कुरा गरौँ एकछिन कि अब 71 सालमा तपाईँहरूले त त्यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुभयो र त्यसको केही समयपछि सम्मेलन गरेर नेकपा भन्नुभयो, अहिले फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी नै भन्नुभएको छ।
ह हजुर ह हो हो
यो एक दशक तपाईँ आफैले पार्टीको प्रमुख भएर हाँक्नु भएको छ होइन, यो एक दशकको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ त?
हजुर।
होइन, त्यो एक दशक भनेको प्रयोग, अलिकति अध्ययन अनुसन्धान, संश्लेषण र फेरि प्रयोग हुँदै अगाडि बढिरहेको समय हो यो।
10 वर्ष त ठुलो समय हो नि त, होइन?
ठुलो समय हो।
यसमा तपाईँहरूले हासिल गरेका उपलब्धिहरू के के हुन्?
2 वर्ष हामी प्रतिबन्धमा रह्यौँ, त्यसपछि अरू 4-5 1-2 वर्ष हामी तयारीमा रह्यौँ, 2 वर्ष प्रतिबन्धमा रह्यौँ, अरू अहिले 5-6 वर्ष चाहिँ हामी यो नयाँ फेरि चाहिँ सङ्घर्षसहित अगाडि बढिरहेछौँ।
अहिले तपाईँले लिएको राजनीतिक कार्यदिशा के छ त्यस यता?
अब यसमा हामीले जस्तो किरणजीहरूसँगै हुँदाखेरि, प्रचण्ड कमरेडहरूसँग हुँदाखेरि कार्यदिशाको एउटा बहस भएको थियो। जनयुद्धको जगमा जनविद्रोह हामीले भनेका थियौँ, होइन? त्यसपछि गएर त्यो चाहिँ के हो के हो भन्ने जस्तो भयो कि एउटै शब्दमा क्वाइन, एउटै शब्दमा त्यसलाई केन्द्रित गरेर व्यक्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो भयो, अथवा त्यसलाई बुझ्नेमा अलिक अन्तर परेपछि हामीले एकीकृत जनक्रान्ति भन्यौँ। एकीकृत जनक्रान्ति किन भन्यौँ हामीले भन्नुहुन्छ भने यो पछिल्लो शताब्दीमा विकास भएका सामाजिक, आर्थिक, राजनीतिक विशेषताहरूलाई समेटेर कार्यदिशा निर्माण गर्नुपर्छ। माओसम्मको कार्यदिशा अपुग छ र त्यसले हुँदैन, लेनिनसम्मकोले त झनै हुन्न भन्नुहोस् न। त्यसैले यति धेरै बहुआयामिक विशेषताहरूलाई हामीले समेट्नुपर्छ, त्यस्तो कार्यदिशा निर्माण गर्नुपर्छ भनेर हामीले एकीकृत जनक्रान्ति भन्यौँ। त्यसको पोलिटिकल लाइन, त्यसको स्ट्रगलको लाइन, मिलिट्री लाइन भन्नुहोस् होइन, जे भन्नुहोस्, अथवा चाहिँ सङ्घर्षको नीतिहरू, यी सबै कुराहरूमा हामीले नयाँ गरेर एकीकृत जनक्रान्ति हामीले भन्यौँ। र त एकीकृत जनक्रान्तिलाई चाहिने के के हो त भन्ने कुरा पनि हामी डिफाइन गऱ्यौँ, होइन? के के भयो भने क्रान्ति हुन्छ त्यो पनि हामीले संश्लेषण गऱ्यौँ। अनि पछिल्लो विशेषताहरू के हुन्, आर्थिक विशेषताहरू के हुन् त्यो पनि हामीले संश्लेषण गऱ्यौँ, होइन? कम्युनिस्टहरू कहाँनिर असफल भइरहेछन्, किन यो करप्सन, किन यो अपारदर्शिता, किन यो खालको सारा भद्रगोलताहरू, होइन, भन्ने कुरा भयो नि त। यहाँको मात्र होइन, अन्तर्राष्ट्रिय अनुभवसहित हामीले हेऱ्यौँ। त्यसैले एउटा आर्थिक दृष्टिकोण पनि नयाँ निर्माण गर्ने, मार्क्सको माझ अलिकति नयाँ योगदान गर्नुपर्छ, हाम्रो त्यो छलफलहरू चल्यो। त्यसपछि सामाजिक संस्कारको हिसाबले पनि केही नयाँ चिजहरू गर्नुपर्छ, होइन? त्यसपछि गएर सङ्घर्षको हिसाबले पनि नयाँ गर्नुपर्छ। सबै क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा हुँदाहुँदै हामीले फिलोसफिकली पनि द्वन्द्वात्मक भौतिकवादका केही नियमहरू गरेर नयाँ सोच्नुपर्छ। ती नियमहरू जस्ताको तस्तै प्रयोग गऱ्यो भने अब त्यो असफल हुन्छ। त्यसकारण चाहिँ केही नयाँ विशेषताहरू फिलोसफीमा ल्याउनु जरुरी छ। यावत कुराहरू हामीले गरेका छौँ।
जस्तो यो पदावलीको हिसाबले एकीकृत जनक्रान्ति भन्ने अलिक बढी नै तपाईँहरूले प्रचलनमा ल्याउनु पनि भएको छ। तपाईँको धेरै रचनाहरूमा पनि त्यो हामीले पढ्न पाउँछौँ। तपाईँको किताबको नामै पनि एकीकृत जनक्रान्ति भनेर प्रकाशित भएको थियो। त त्यो पदावलीलाई अलिकति व्याख्या गर्ने कुरामा चाहिँ तपाईँहरूको व्याख्या कार्यदिशामा अपुगता हो या बाहिर भ्रम बढी परेको हो त्यो थाहा छैन, तर अलि तपाईँहरूले के कुरा भन्न खोजेको भन्ने बारेमा अलि भ्रम, जस्तो भर्खर तपाईँले भन्नुभयो कि दर्शनमा पनि हामीले केही नयाँ गर्न खोजेको छौँ कि द्वन्द्वात्मक भौतिकवादले मात्रै पुग्दैन। सायद तपाईँले यो बारेमा 1-1.5 वर्ष अगाडि कुनै कार्यक्रम गोष्ठीमा पनि बोल्नु भएको थियो कि होइन?
एकदम
त्यसपछि त्यसको अलिकति एउटा वृत्तमा विवाद भएको थियो कि विप्लव कमरेडले द्वन्द्वात्मक भौतिकवाद काम लाग्दैन भन्नुभयो भने जस्तो अर्थमा बाहिर एउटा फैलिएको पनि थियो, मैले पनि सुनेको थिएँ त्यहीँ, होइन?
हो हजुर हजुर।
अब त्यो द्वन्द्वात्मक भौतिकवाद तपाईँले काम लाग्दैन भन्नुभयो या त्यसमा तपाईँले थप्नुपर्छ भनेको चाहिँ के थप्नुपर्छ भने हो त्यसको अलिकति क्याटेगोरीमा?
त्यही त नेपालका मान्छेहरूको बेइमानी के। म के भन्दैछु भने द्वन्द्वात्मक भौतिकवादको नियमले मात्रै पुग्दैन, त्यसले अगाडि ल्याएका कुरा सत्य छन्, केही अपुग छन्। त समाजवादी सत्ताहरूको असफलता भनेको मान्छेले केवल राजनीतिक सङ्घर्षको असफलता जस्तो मात्रै ठान्छन्, त्यस्तो होइन। त्यहाँ फिलोसफिकली पनि वस्तुलाई बुझ्नेमा त्रुटि छ। जस्तो कि हामीले एउटा के भन्यौँ भन्नुहुन्छ भने वस्तु गतिमा हुन्छ, अनिश्चयमा हुन्छ, होइन, त्यसका थुप्रै सम्भावना हुन्छन्। एउटा यो फिलोसफीलाई त्यो अहिले फिजिक्सको नियम हो त्यो, होइन, अहिले आएको छैन एउटा त्यो अनिश्चयको सिद्धान्त। यो पोलिटिक्समा पनि आउँछ एउटा कुरा, अनिश्चयको सिद्धान्त राजनीतिमा पनि। दोस्रो कुरा हामीले के भन्यौँ भन्दाखेरि यो विपरीतको एकत्व सम्बन्धी जो नियम छ, यो नियम प्रकृति विज्ञान र समाज विज्ञानमा एकै ढङ्गले लागू हुँदैन। जस्तो कि विपरीतको एकत्व अनिवार्य हो भन्नेसम्म सही हो, तर समाज त यस्तो कम्प्लेक्स छ, होइन, या त तपाईँको सोच्ने मान्छेहरू छन्, विचारहरू छन्, प्रतिस्पर्धाहरू छन्, होइन, अनुसन्धान पनि चलिरहेको हुन्छ, त्यहाँ निरन्तरता पनि चलिरहेको हुन्छ, होइन। निरन्तरतामा पनि दुईवटा निरन्तरता छ, एउटा कम्युनिस्टहरूले सोचिराखेका निरन्तरता छ, एउटा पुँजीवादीहरूले सोचिराखेका निरन्तरता छ। यस्ता कम्प्लेक्स अन्तर्विरोधमा भौतिक विज्ञानमा अथवा प्रकृति विज्ञानमा जस्तो दुईवटा तत्त्व अनिवार्य भन्नेले पुग्दो रहन्छ। अनि त्यसले हामीले के भन्यौँ भने कम्युनिस्ट पार्टीको जीवनको लागि यो समाजको जीवनको लागि सजातीय विपरीत चाहिँ अनिवार्य हो, विजातीय विपरीतको अनिवार्यता होइन। त्यसलाई अनिवार्यता भन्दाखेरि दुईटा त्यो फरक फरक छ भन्ने छ कि होइन। समाजवादतिर जाने गरी सोच्ने अन्तर्विरोध र समाजवादलाई असफल पार्नेहरूको बिचको अन्तर्विरोध भने एउटै होइन। कुन चाहिँ हो अस्तित्व हाम्रो? जस्तो
यो कुरा चाहिँ तपाईँहरूले नै पहिलोपटक भन्दै हुनुहुन्छ।
हो, भन्नाले अरूले पनि भन्नुभयो होला, तर मेरो आफ्नो अध्ययनमा कहाँनिर मिस हो त? जस्तो मेरो यो त फेरि ज्ञान त केबाट आउँछ भन्दाखेरि अनुभव प्रयोगबाट आउँछ। जस्तो यो हाम्रो जनयुद्ध कालमा प्रयोग गरेका अन्तर्सङ्घर्षका विधिहरूलाई हेर्दा र पछिल्लो समय किरण कमरेड शहीद हुँदाखेरि उहाँहरूले व्याख्या गर्ने पार्टी जीवनको व्याख्या अनि अन्तर्विरोधको व्याख्या अनि हामीसँग ह्यान्डल गर्ने के सोचहरूलाई ह्यान्डल गर्ने तरिकाहरूलाई गर्दाखेरि चाहिँ यहाँ मिस छ कतै। आफ्नो इच्छा लाग्यो भने अनुसन्धानलाई पनि विपरीतमा राखेर निषेध गर्न खोज्ने, आफूलाई फेरि तपाईँको सजिलो लाग्यो भने देखिसक्यो त्यो चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनभन्दा बाहिर छ भन्ने कुरा हुँदा पनि त्यसलाई ठाउँ दिने, यस्ता अन्तर्विरोधहरूलाई घालेमाले पार्ने। अनि कुन चाहिँ कम्युनिस्ट पार्टीको अस्तित्वको लागि चाहिने अन्तर्विरोध कुन चाहिँ हो, अनिवार्य विपरीत कुन चाहिँ हो, कुन चाहिँलाई हामीले चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ, कुन चाहिँलाई हामीले चाहिँ अलि विस्थापन गर्दै लानुपर्छ भन्ने कुरा प्रष्ट नहुँदाखेरि कार्यकर्ताहरू चाहिँ रिजिड जस्तो भयो, जनताहरू रिजिड भयो। यति कम्प्लेक्स विषय हो त फेरि सर्वसाधारण नागरिकको लागि त यो त अलिक जटिल कुरा हो। तर यसलाई सजिलो भाषामा बुझाउँदाखेरि चाहिँ के हो भन्नुहुन्छ भने मान्छेले कसरी सोचिरहेछ, कस्तो व्यवहार गरिरहेछ भन्नेबाट उसलाई पार्टीमा कस्तो स्थान दिने भन्ने कुरा सोच्नुपर्छ। त्यो चाहिँ राम्रो सोचिरहेछ भने, अध्ययन गरिरहेछ, अनुसन्धान गरिरहेछ भनेपछि त्यसलाई हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ, त्यस्तोसँग चाहिँ काम गर्नुपर्छ। रोक्न खोजिरहेछ, असफल पार्न खोजिरहेछ होइन, बाहिरकोसँग मिलेर काम गरिरहेछ भने त्यसलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ। त्यस्तोलाई पनि विपरीतको नाममा बसिरहने ठाउँ दिनुहुन्न कि कम्युनिस्ट पार्टीमा होइन। जसले अब कम्युनिस्ट आन्दोलनलाई नै खत्तम गर्दैछ भन्ने देख्दा देख्दै त्यसलाई चाहिँ विपरीत हो भन्दै ठाउँ दिने कुरा गलत हुन्छ। अनि फेरि एउटा यस्तो छ कि राम्रो गर्न खोज्दैछ उसले, तर आफूलाई झोक चल्यो भने फालिदिइहाल्ने, यो चाहिँ फेरि त्यो होइन नि त। विपरीतको अलिकति त्यहाँ द्वन्द्वात्मक भौतिकवादमा विपरीतहरूको एकत्व सम्बन्धी नियम जो छ, हामीले के भन्यौँ त भन्दाखेरि त्यो कुन चाहिँ त्यहाँ सजातीय र विजातीय भनेको सजातीय अन्तर्विरोध अनिवार्य हो, त्यसलाई संरक्षण गर्नुपर्छ। विजातीय विचारहरूलाई चाहिँ प्रतिस्पर्धामा हराउनुपर्छ र क्रमशः त्यसलाई चाहिँ विस्थापित गर्नुपर्छ, अनि मात्रै साम्यवादमा जान सकिन्छ।
अब कतैले चाहिँ के पनि सुनिन्थ्यो भने यो सजातीय र विजातीयमा अलग अलग अन्तर्विरोध आफ्नो आफ्नो ठाउँमा हुन्छ भनेर कमरेड विप्लवले चाहिँ आफूसँग फरक मत राख्नेहरूलाई चाहिँ कारवाही गर्ने यस्तो ल्याउनु भयो भन्नेको पनि चर्चा सुनिन्थ्यो कि अब त्यसो भनेको पनि सुनिन्छ।
झन् उल्टो के, ठ्याक्कै उल्टो। त्यो के हो त, त्यही हो विजातीय भनेको। फेरि आफूले मैले के भन्छु भने आफ्नो अस्तित्वको लागि, आफ्नो स्वार्थको लागि गलत गलत कुराहरूलाई व्याख्या गर्ने जो छ नि त्यही त हो विजातीय भने होइन।
दर्शनको व्याख्या गर्दैन,
त्यो गलत कुरा हो। जस्तो अहिले भन्नुहोस् न, हामी रेभोल्युसनतिर जाँदैछौँ भने हाम्रो हरेक कुराले रेभोल्युसनलाई पो फाइदा गर्नुपर्छ त होइन। गलत गर्छ भने त्यो विजातीय हुन्छ नि त। त्यसैले यो त मैले सजिलो बुझ्ने बनाइदिएको। फिलोसफीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो कार्यकर्ता, हाम्रो जनता, आम के फेरि जनताको कुरा पनि कस्तो भने बुद्धिजीवीदेखि आम मान्छेलाई होइन यस्तो खालको सोच्ने मान्छेले चाहिँ समाजवाद ल्याउन सक्दैन, यस्तो सोच्ने मान्छेले चाहिँ समाजवादलाई चाहिँ यो सफल गर्न सक्दैन भन्ने बुझुन् न भन्ने अर्थमा मैले त्यो भनेको, नत्र त गज्याङ मज्याङ छ नि त अहिलेसम्म। त्यसैले यो कुरा कुनै मान्छे विशेषलाई हेरेर होइन, कोहीसँग हेरेर गरेको कुरा होइन। यो त ओभरअल हामीले हेरेको के हो भने कम्युनिस्ट मुभमेन्टमा विपरीतको एकत्वलाई बुझ्ने जुन दृष्टिकोण छ त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई चाहिँ नयाँ बनाउनुपर्छ भन्ने हाम्रो एउटा। अझ त्यो मात्रैले पुगेन, त्यसलाई फिलोसफी अर्को हामीले के थप्यौँ भने अनिश्चय सम्भावना भन्छ उतापट्टि होइन, त्यसलाई हामीले के गर्नु पर्दो रहेछ भन्दा त्यही रक्षा र रूपान्तरण पनि हामीले जोड्यौँ कि कम्युनिस्ट मुभमेन्टमा अथवा समाजवादमा राजनीतिमा यो आइहाल्छ एउटा, त्यसलाई के भन्छ डिटर्मिनिजम भन्छ, त्यसलाई निर्धारणवाद भन्छ कि। यो पहिला फिजिक्समा थियो निर्धारणवाद होइन, भइहाल्छ, एउटा ल छ त्यही लमा चल्छ भन्ने टाइपको। त्यसलाई त अध्ययन अनुसन्धानले के गरिदियो भने खारेज गरिदियो नि त। त्यसो होइन, नियमहरू अनन्त छन्। तपाईँले चाहिँ यहाँ बल प्रयोगको सिद्धान्त भन्नुहोस् या गुरुत्व आकर्षणको नियमको भन्नुहोस् अथवा भौतिक विज्ञानका नियमहरू जमिनमा उभिएर सोद्धाखेरि जसरी सोध्नुहुन्छ आकाशमा उड्दा सोद्धा फरक हुन्छ, ब्रह्माण्डमा जाँदा फरक छ, अझै ब्ल्याक होलको कुरा आइरहेछ होइन। भन्दा त्यस्ता नियमहरू त जहिले पनि अनुसन्धान भइरहँदा रहेछन् नि त, त्यसलाई रोक्नुहुन्न कि।
यति हो, अब नियम यति अनुसन्धान गरियो, योभन्दा अर्को कोहीले सोध्न खोज्यो भने त्यो चाहिँ अर्कै हो भन्ने टाइपले कारवाही गर्ने जस्तो भने चाहिँ त्यस्तो होइन। समाज विज्ञानमा पनि हामीले जहाँसम्म पुर्याएका छौँ त्यसलाई अझै अध्ययन गर्ने ठाउँ दिनुपर्छ। त्यसले हामीले के भन्यौँ भन्दाखेरि यो तपाईँको चाहिँ हामीले अहिलेसम्म भनिरहेका नियमहरूलाई अरू नियमहरूले खण्डनै गर्दैनन् भनेर भन्नु हुँदैन। त्यो भौतिक विज्ञानमा मात्रै होइन, समाज विज्ञानमा झन् हो। किन समाजवादी सत्ता ढले भन्दा मार्क्सले भनेअनुसार नगरेर हो भन्नुहुन्छ कि साथीहरू, लेनिनले भनेअनुसार नगरेर हो भने त्यो पनि हो। तर समाजवाद स्थापना भएपछि त नयाँ विशेषताहरू पैदा भयो नि त। नयाँ विशेषतामा आउने समस्याहरू त मार्क्सले पुँजीवादमा देखेका समस्याभन्दा फरक समस्या हुन् नि। त्यसलाई ह्यान्डल गर्नुको लागि त नयाँ लहरू चाहिन्छ नि, नयाँ नियमहरू चाहिन्छ नि। त्यसलाई सहज ढङ्गले व्यवस्थापन गर्नु पऱ्यो, संश्लेषित गर्नु पऱ्यो, परिभाषित गर्नु पऱ्यो भन्ने हाम्रो हो। त्यसैले समाज विज्ञानमा पनि जस्तो अनिश्चय रहेछ क्या यो डिटर्मिनिजम, जस्तो द्वन्द्वात्मक भौतिकवाद तिनवटा नियम बाहेक अर्को नियम आउँदै आउँदैन भन्नु भनेको त्यो डिटर्मिनिजम हो, त्यो चाहिँ निर्धारणवाद हो, मान्छेलाई बाँध्ने हो कि त्यो त असफल भयो नि। त्यस्तै प्रकारले समाजवाद आइहाल्छ, नआउन पनि सक्छ नि, त्यो भन्नै दिन्न हाम्रा पुरानाहरूले, नआउन सक्छ नि, हामीले भने जस्तै नआउन सक्छ नि, अर्को नयाँ तरिकाले आउन सक्छ नि समाजवाद, होइन?
यो
त्यसकारण यो डिटर्मिनिजमलाई क्रस गर्नुपर्छ, पहिला निर्धारणवादलाई क्रस गर्नुपर्छ। निर्धारणवादलाई क्रस गर्दाखेरि त्यसलाई चाहिँ अथवा त्यसलाई चाहिँ निर्धारणवादलाई सच्याउनुको लागि भन्नुहोस् या त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ हामीले विकास गर्नुको लागि अनिश्चयलाई समात्नुपर्छ।
यो अनिश्चयको तपाईँले यहाँ पटक पटक कुरा गर्नुभयो। तपाईँहरूले पछिल्लो सम्मेलनको डकुमेन्टमा पनि यसको लेख्नु भएको थियो र केही लेखहरूमा पनि तपाईँहरूको पार्टीको नेताहरूले लेख्नु भएको र कति ठाउँमा चर्चा गरेको पनि मैले सुनेको छु। अब यो अनिश्चयको सिद्धान्तलाई पनि अब डेली पोलिटिक्समा कहीँ न कहीँ तपाईँहरूले गर्ने तर्कहरू कस्तो भने हाम्रो एकता यता हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, अनिश्चय छ भने जस्तो। अथवा तपाईँहरूले बिचमा समाजवादी मोर्चा पनि बनाउनु भएको थियो, तपाईँ आफैले पनि केही समय त्यसको नेतृत्व गर्नुभयो। त्यो ती चार पार्टी जो थिए तत्कालीन, तिनीहरू बिच एउटै पार्टी बन्न सक्छ पनि जस्तो, सक्दैन पनि जस्तो। अथवा अर्को एउटा पनि मैले सुनेको थिएँ कि नेपालका कुनै पनि अरू शक्तिहरूलाई अथवा कम्युनिस्ट शक्तिहरूलाई हामीले चाहिँ दुश्मन शक्ति अथवा शत्रु शक्ति भन्दैनौँ, सबै हाम्रा मित्र शक्ति हुन् भन्ने खालको पनि तपाईँहरूको केही नेताहरूले तर्क गरेको मैले सुनेको थिएँ।
त्यो हाम्रो हो।
त्यो भनेको अनिश्चय भनेको जे पनि हुनसक्छ भन्नेतिर पो जनताले बुझे कि होइन, तपाईँले के भन्न खोजेको, हामीले जे पनि गर्न सक्छौँ भन्न खोज्नु भएको पो हो कि भन्ने पनि परिरहेको थियो।
त्यो त एउटा ठुलो डिबेट भयो होइन। मैले के भन्छु भने यो पहिला त फिलोसफी बुझाइ त एकदमै कस्तो छ, एकीकृत जनक्रान्तिको पनि कम्प्लिट भएको छैन बुझाइ होइन। चाहिँ मैले भन्नुभयो नि एकीकृत जनक्रान्ति जस्तो नर्मल्ली मान्छेलाई के छ अहिले भन्दाखेरि जनयुद्धले मात्रै त पुग्दैन भन्नेमा मान्छे धेरै कन्भिन्स छ। पहिला हाम्रै पार्टी पनि जनयुद्धै भन्नुपर्छ भन्ने कमरेडहरू पनि अब आफ्नै अध्ययन अनुसन्धान गर्दै जाँदा होइन, त्यति मात्रै नियमले माओले संश्लेषण गरेका जनयुद्धका नियमहरूबाट मात्रै अहिलेको पुँजीवादलाई पछार्न सकिँदैन भन्नेमा चाहिँ अथवा जित्न सकिँदैन भन्नेमा लगभग लगभग कन्भिन्स भएको छ। अब तर एकीकृत जनक्रान्तिको तरिकाले हो कि होइन भन्ने चाहिँ इन्टरनेसनल बहस पनि छ। एकजना बुद्धिजीवीहरू अमेरिकाबाट समेत आएको थिए यहाँ, भन्नुहोस् न तपाईँहरूले भनेको एकीकृत जनक्रान्ति के हो, ठोस बुदामा भनिदिनुहोस् त भन्ने थियो उहाँहरूको होइन। अब जस त्यो माने एउटा बहस छ, हाम्रो भाइचाराहरूसँग पनि बहस छ।
के भन्नुभयो त अनि तपाईँहरूले?
हामीले एउटा स्केच गरेका छौँ मोटामोटी, यस्तो यस्तो भयो भने त्यो हुन्छ भन्ने होइन। अब त्यो हामीले नर्मल्ली भन्ने नै भयौँ।
जस्तै अहिले नै भनिदिनु नि त, एकीकृत जनक्रान्तिको टक्क टक्क दुई तिनवटा के हो त?
हजुर, त्यस अलिकति पहिला फिलोसफी कुरा गरौँ है, के अरे त्यो टुङ्गो मैले त्यहाँ जस्तो कि एकीकृत जनक्रान्तिकै कुरालाई पनि यसलाई पुष्टि नगरेसम्म होइन बहस नै हुन्छ यो।
ल हुन्छ, अनिश्चयको हुन्छ हुन्छ।
अब यतापट्टि त्यस्तै प्रकारले अनिश्चयको सिद्धान्तलाई बुझ्दाखेरि पनि त्यो थ्योरीमा बुझ्ने कुरा र दैनिक जीवनमा बुझ्ने कुरा तपाईँले भन्नुभयो त खाए पनि हुन्छ नखाए पनि हुन्छ, हिँडे पनि हुन्छ न, यस्तोमा होइन। त्यो त द्वन्द्ववादलाई पनि पहिला भन्थ्यो कि एक लेनिनको एउटा शब्द थियो नि, एक कदम अगाडि दुई कदम पछाडि। एउटा हाम्रो साथी थियो, आफ्नो भाइलाई पढेको विद्यार्थी कि हाँसो जस्तो पनि, तर सिरियसली जनयुद्धमा भाइ आउनुभयो, दाइ चाहिँ मास्टर हुनुहुन्थ्यो, अनि पछि झोक चल्यो उहाँलाई, भाइले त गइहाल्यो, नजा नजा भन्दा पनि जनयुद्धमा गइहाल्यो। उहाँ त फेरि यहाँ आउँदा हाम्रै साथी, पछि चाहिँ नआउनु भएन, सकिँदैन भन्ने भयो। तर भाइलाई त अरू भनेर जित्न सक्ने कुरा आएन। ल भन्, एक कदम अगाडि दुई कदम पछाडि भने के हो भनेर लेनिनको सहले त्यो भाइलाई त बिचरा त्यो डकुमेन्ट त हेरेकै छैन नि। अनि त्यसपछि भाइले त होइन म सरहरूलाई सोधेर भनौँला, कमरेडलाई सोधेर भनौँला, त्यो के भनेर भनेपछि तेरो सिद्धान्तै यस्तो छ, के लाग्छस्? जहिले पनि एक कदम अघि दुई कदम कर्णालीमा खस्लास्, दुई कदम पछि गर्दै गयो भने त
एक कदम अघि दुई कदम पछि,
दुई कदम गर्दा गर्दै त कर्णालीको ढिकमा पुग्छस्, त्यसपछि त्यहाँ पछि नै सर्ने भइस् होइन।
पछि धेरै त पछि नै सर्ने भयो।
हरेक 3 कदममा त यो एक कदम त पछि नै आउने भयो भन्दा त्यसै गर्दा त कर्णालीको ढिकबाट खस्ने भइस्, तेरो सिद्धान्त त यस्तो हो भन्दै आएछ र जेसुकै भयो खसे खस म गएँ भनेर आउनुभएछ। अनि यता आएर हाँसो भयो कि दाइले त मलाई यस्तो भन्छ, सर तेरो सिद्धान्तै एक कदम पछाडि अगाडि दुई कदम पछाडि हो भनेर भन्यो भने जस्तै कुरा। यो त जनरलाइज गर्दाखेरि रमाइलो पनि भएन भन्छन्, तर त्यो होइन। हामीले त थ्योरीमा भनेको बाँध्नु हुँदैन कि यस्तो अनसर्टन्टीमा अथवा अनिश्चयमा, जस्तो हामीले मैले भनेको छु त्योभन्दा पनि रिसाउनुहुन्छ हाम्रो पुरानो साथीहरू, समाजवाद आइहाल्छ त्यसैले पर्ख्यौँ, यस्तो तर्क गऱ्यो भने नआउन सक्छ, अनिश्चय छ नि त। समाजवादसँग प्रतिस्पर्धा गर्ने प्रतिद्वन्द्वीहरूले पनि त विकास गरेर आएको छ नि। तपाईँले पुँजीवादीकै कुरा गर्नुहोस् न, 19औँ शताब्दीको युरोप र 21औँ शताब्दीको युरोप एउटै हो त भन्दाखेरि मार्क्सले कम्युनिस्ट घोषणापत्रमा माग गरेका 10वटा बुँदा त त्योभन्दा धेरै दिइसक्यो युरोपले। 10वटा बुँदा लेख्नु भएको मार्क्सले यो हुनुपर्छ समाजवादमा भन्ने कुरा, विद्यार्थीले पढ्न पाउने, रोजगारी बनाउने, ब्याङ्किङ, साझा यस्ता उस्ता कुराहरू त भूमिको उपयोग त्यति त छन्। त्योभन्दा त कहाँ गयो कहाँ गयो युरोप त दिइरह, सामाजिक सुरक्षा समेत गइसक्यो। बेरोजगारलाई भत्ता भन्ने त मार्क्सकोमा छैन त भन्नुहोस् त, अपाङ्गहरूलाई भत्ता त्यहाँ के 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 नेपालमै आइसक्यो नि त। यो त उनीहरूले त यसलाई के भने सामाजिक सुरक्षा भने। त यहाँ आएको समाजवाद त फेरि क्रूर छ त, शासन गर्छ, मार्छ, दमन गर्छ, होइन, बोल्नै दिन्न, मान्छेलाई भात खान दिएर मात्रै स्वतन्त्रता हुँदैन भन्ने कुरा जस्तै यो तपाईँको चाहिँ यसको विकास भइरहेको हुन्छ। विकास चाहिँ यतिमै छ, मार्क्सले पुँजीवाद पनि मार्क्सले भने जस्तोमा छ, होइन, लेनिनले भने जस्तोमा छ, समाजवादको पनि त्यति कुरा लागू गरे हुन्छ भन्नु भनेको त्यो निर्धारणवाद हो, त्यस्तो होइन। धेरै गतिमा गइरहेछ चिज, त्यसले नयाँ सिद्धान्तहरूको विकास भइरहन्छ। यो अनिश्चित छ, निश्चित छैन कि त्यो यहीँ स्थिर भएर बस्ने छैन भन्ने हामीले सैद्धान्तिक कुरा गरेको। यो फिलोसोफीलाई समात्यो भने कम्युनिस्टहरूले आफ्ना कमजोरीहरू खोज्लान्, नयाँ अध्ययन गर्लान्, नयाँ जित्ने नियम पत्ता लगाउलान्, पुँजीवादलाई पछार्ने नयाँ संश्लेषणहरू गर्लान् भनेर हामीले भन्ने हो। अब खाए पनि हुन्छ, नखाए पनि हुन्छ, गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो त मजाक जस्तो भयो नि, त्यो एक कदम अगाडि दुई कदम पछाडि भने जस्तो भयो, त्यस्तो होइन। त्यसबारे अब जस्तो एकीकृत जनक्रान्ति हामीले भन्यौँ, लेनिनले भन्नुभयो कि बलप्रयोगद्वारा सत्ता परिवर्तन गर्नुपर्छ, मजदुर वर्गद्वारा, सहरबाट, र त्योमा आत्तिनु हुँदैन, त्यो सङ्गठित भएर आउँछ मास, आउँदाखेरि क्राइसिसलाई क्रान्तिमा बदल्ने हो, त्यसको लागि तयारी गर्नुपर्छ भन्ने लेनिनको भयो।
जनक्रान्तिको
माओले के भन्नुभयो भने त्यो चाइना जस्तो देशमा, कृषि प्रधान देशमा मजदुर वर्गीय आन्दोलन जहाँ हुँदैन अहिले, त्यहाँ त्यसरी हुँदैन क्रान्ति, त्यसै कारण पर्खिनु पनि त मिलेन, यत्रो अत्याचार छ, समाजलाई रोकिराखेका छन् सामन्तहरूले, त्यसपछि गएर सत्ताले, पुरानो सत्ताले, प्रतिक्रियावादी सत्ताले रोकिराखेका छ, जनतालाई अधिकार दिँदैन भने यसको विरुद्धमा लड्ने तरिका छुट्टै खोज्नुपर्छ, नेतृत्व कम्युनिस्टले गर्नुपर्छ, जित्ने तरिका नयाँ गरेर जनयुद्ध ल्याउनु भयो। हामीले के भन्यौँ भने त्यो सहित आउँदा माओले भने भन्दाखेरि समाज त न सामन्तवादमा मात्रै न पुँजीवादमा मात्रै जस्तो भइसक्यो नि त, नेपाल त अझ त्यस्तोमा छ। अब कैयौँ पार्टीहरूको तर्क हेरेर तपाईँले हेर्नुभयो भने अहिले पनि नेपालमा अर्ध सामन्ती अर्ध उपनिवेश बनाएको छ, बाजा बजाएको छ, त्यो त ठिकै छ। त्यो पुष्टि गर्नुको लागि रिसर्च गर्नुहुन्छ कि उहाँहरू, यत्र यत्र किताब, त्यो रिसर्च भने मैले के भन्छु भने दलाल पुँजीवादको रिसर्च गर्नुहोस्, नेपाललाई केले खाएको छ त्यो पो रिसर्च गर्नुहोस् त। नभए जमिनदार खोज्दै हिँडेर अहिले छन् होला, तर खोज्दा दूरबिन लिएर भनेर बाख्रा कसले पालेको छ, हलो कसले जोत्याएको छ भन्दै हिँड्ने होइन कि अहिले।
दूरबिन लिएर कहीँ भेटिन्छ भनेर
अहिले कुरा के छ भन्नुहुन्छ भने राज्य सत्तालाई कुन वर्गले नियन्त्रण गर्यो, नेपालको सत्तामा कुन वर्ग छ, नेपालको अर्थतन्त्र कसको हातमा छ, नेपालको राज्यका अङ्गहरू सुरक्षा, न्यायालय होइन, कानुन सबै कसको हातमा छन्, त्यो कुरा भन्ने हो नि जनतालाई त, त्यसको विरुद्ध लड्ने हो कि। त्यो त दलालहरूसँग छ अहिले, दलाल पुँजीपतिहरूसँग छ। कुन चाहिँ पुँजीपति भन्दा दलाल पुँजीपतिसँग छ हो। त्योसँग लड्नको लागि जनयुद्धको थ्योरी मात्रै पुग्दैन। त्यहाँ हामीले 5वटा कुरा भनेका छौँ।
जस्तै
त्यसमा नम्बर 1 चाहिँ राजनीतिक विचार स्पष्ट हुनुपर्छ। हामी कहाँ जाने हो भन्ने कुरा जनतालाई भन्नुपर्छ। हामी यहीँ हो कि त्यहाँ हो कि भन्ने होइन, हामी समाजवादतिर जानुपर्छ भन्ने कुरा जनतालाई स्पष्टसँग भन्नुपर्छ। दोस्रो कुरा, असल कम्युनिस्ट पार्टी चाहिन्छ, एउटा आदर्श बोकेको अनुशासित कम्युनिस्ट पार्टी चाहिन्छ होइन, दोस्रो कुरा यो। तेस्रो कुरा, आफ्नै अर्थ सम्बन्धहरू चाहिन्छ। मालिकको चन्दा उठाएर खाएर अब चाहिँ पार्टी चल्दैन होइन।
या विदेशबाट कसैले भिख दिएर चल्ने पार्टी अब सम्भव छैन, या भ्रष्टाचार गरेर कमाएको पैसाबाट चल्ने पार्टी रेभोल्युसनमा जान्न कि त्यस्तो पार्टी रेभोल्युसन गर्दैन। त्यसकारण श्रमसहित, मेहनतसहित, होइन, विद्रोहको समय बाहेक अरू समयमा नेता कार्यकर्ताहरूले आफ्नो श्रमलाई सदुपयोग गर्नुपर्छ पुँजी उत्पादन, पुँजी निर्माणमा। तेस्रो कुरा यो हो। चौथो कुरा के हो भन्दाखेरि जनताले चाहँदाखेरि सङ्घर्ष गर्ने शक्ति पनि चाहिन्छ, होइन। त्यसमा तपाईँको चाहिँ युवाहरू हुन्छन्, त्यसपछि गएर तपाईँको जनतै हुन्छन्, तिमीहरू जो सङ्घर्षको लागि तयार हुनुपर्छ भन्नुपर्छ, सङ्घर्ष चाहिन्छ, होइन। त्यसपछि अहिले विकसित भएका जे जति चिजहरू छन् यसलाई पनि यसो प्राविधिक पक्षहरू छन्, होइन, यही तपाईँको प्रविधिका कुराहरू छन्, यी सबै कुराहरूलाई पनि हामीले जोड्नुपर्छ त्यहाँ। त्यसरी भयो भने क्रान्ति हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसमा 7 विशेषता हामीले भनेका छौँ। नेपालमा क्रान्ति गर्ने हो भने यहाँको सामाजिक विशेषतालाई समात्नुपर्छ। 4वटा 5वटा कम्युनिटी छ यहाँ, क्षेत्री बाहुन छन्, जनजाति छन्, मधेस छ, दलित छ, होइन। यो विशेषतालाई ठिक ढङ्गले पक्र्नुपर्छ। महिलाहरू छ, होइन। त्यसपछि गएर नेपाल सानो देश छ, भूपरिवेष्टित छ यो, होइन, यस्ता विशेषताहरूमा छ। त्यसपछि गएर यो तपाईँको साम्राज्यवादीहरूको निगरानीमा छ, होइन। साम्राज्य यस्ता विशेषताहरू फरक फरक छन् कि जो चाइनाको भन्दा फरक हुन्, अरूको भन्दा फरक हुन्। 7वटा विशेषता हामीले भनेका छौँ। यस्ता विशेषताहरूलाई हामीले ठिक ढङ्गले हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यहाँ जोड्नुपर्छ, होइन। त्यसपछि हामीले 4 मित्र शक्ति, होइन, 6 मित्र समुदाय पनि भन्यौँ। तपाईँले अघि भन्नुभयो, हामीले के भन्यौँ भने कम्युनिस्टहरूलाई दुश्मनको रूपमा हेर्नु हुँदैन। पहिला पहिला कस्तो थियो भने अब एउटै कम्युनिस्ट पार्टी हुन्छ, एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ, सही, अरू सबलाई दमन गर्नुपर्छ भन्ने टाइपको या त्यसलाई प्रतिवाद गर्नुपर्छ भन्ने टाइपको थियो। त्यो गलत रहेछ, त्यो होइन। ट्याक्टिकल्ली मात्रै होइन, स्ट्राटेजिकल्ली पनि हामीले के गर्नुपर्छ भने प्रतिस्पर्धी पार्टीहरू हुन सक्छन् नि, अनुसन्धान अध्ययन गर्ने पार्टीहरू हुन सक्छन्, त्यसलाई हामीले मित्र पार्टीकै रूपमा हेर्नुपर्छ। नेपालमा हामीले के भन्यौँ, कम्युनिस्ट, देशभक्त, समाजवादी, यिनीहरू के हुन् त भने 4वटा शक्तिहरू, यी मित्र शक्तिहरू हुन्। यसलाई हामीले एकदमै प्रतिद्वन्द्वी र शत्रुतापूर्ण शक्तिको रूपमा हेर्नु हुँदैन। यिनीहरू एकअर्कामा सहकार्य गर्न सक्छन्। अनि 6 मित्र समुदाय भन्यौँ नेपालमा हामीले, होइन, मजदुर, किसान, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, होइन, यी वर्गहरू 4 वर्ग के, यी वर्ग पनि के हुन् भन्दा मित्र वर्गहरू हुन् क्रान्तिसम्म, होइन। त्यसपछि 6 मित्र समुदाय भन्यौँ हामीले, भन्नुहोस् न, होइन, महिला, मुस्लिम सहित थपेर भन्नुहोस् न। यस्ता विशेषतालाई हामीले चाहिँ क्रान्तिमा समेट्नुपर्छ। यी हाम्रा प्रष्ट कुराहरू छन् भन्नुहोस् न।
अब जस्तो सबै कम्युनिस्ट या समाजवादी वा देशभक्तहरूलाई चाहिँ जुन मित्र शक्तिका रूपमा तपाईँहरूले भन्नुभयो, नेपालमा कम्युनिस्ट नै नाम धारण गरेका तर वर्गीय हिसाबले चाहिँ पुँजीपति वर्गकै प्रतिनिधिको रूपमा काम गरेका शक्तिहरू छन् कि छैनन्? छन् भने त तिनीहरू कसरी मित्र हुन सक्छन्?
होइन, यस्तो छ, त्यहाँ सिद्धान्त र व्यवहारको कुरा आउँछ, होइन। उनीहरूले कम्युनिस्ट पार्टीको नाम राखेका छन् र जनतालाई आफू वरिपरि गोलबन्द गर्दा त्यहाँ नर्मल्ली के हुन्छ त भन्दाखेरि समाजवादी सिद्धान्तलाई मान्ने, होइन, कम्युनिस्ट भन्ने शब्दलाई मान्ने, कम्युनिस्ट झन्डा ब्यानरलाई स्वीकार गर्नेहरूले बहसै गर्दाखेरि पनि आधारभूत सिद्धान्तभन्दा बाहिर जान चाहिँ तिनीहरू सक्दैनन्। अब भ्रष्टाचार गर्नु, पैसा कमाउनु, लुकाउनु, होइन, त्यो अब दलाल पुँजीपतिहरूसँग साँठगाँठ गर्नु, यी के कुरा हुन् त भन्दाखेरि यी प्रवृत्तिगत कुराहरू हुन्। यी तपाईँका चाहिँ यो चाहिँ व्यावहारिक कुराहरू पनि हुन्, होइन। सिद्धान्तको हिसाबले जनताले जस्तो नेपालमा अहिले सिधै भन्दा एमाले, प्रचण्ड कम्युनिस्टहरू नेपाली, होइन, कैयौँ भन्न सकिन्छ नि, उनले गरेका साँठगाँठ आदि इत्यादि बसेको कुराले गर्दाखेरि यिनी पुँजीवादी नै हुन् भन्न सक्छ। त्यो सजिलो तरिका हो, त्यति सजिलो भन्न सकिन्न।
सजिलो तरिका हो कि त्यो सत्य हो?
होइन, त्यस मैले भने व्यावहारिक तरिकाबाट हेर्दाखेरि चाहिँ ती सत्य हुन्। सैद्धान्तिक तरिकाले हेर्दाखेरि त होइन, तिनीहरूले समाजवादी सिद्धान्तको कुरा, होइन, एउटा चाहिँ कम्युनिस्ट मुभमेन्टको कुरा गरिराखेको हुनाले जनतासहित पनि त्यहाँ जोडिएको स्थितिमा त्यसलाई दुश्मनको कित्तामा राख्नु हुँदैन।
जस्तो संसारमा नाम कम्युनिस्ट धारणै गरेर तपाईँको पुँजीपति वर्गको या साम्राज्यवादी वर्गको पक्षमा काम गर्नेहरू पनि त छन् नि, तिनले नाम कम्युनिस्ट राखेको छन् भन्दैमा तिनीसँग सहकार्य गर्दाखेरि त फेरि बाटो त्यतै पनि त होला। जस्तो भनौँ, उदाहरणको लागि भनौँ कि नेपालमा अथवा नेकपा एमाले छ, नेपाली कम्युनिस्ट पार्टी छ, ती पार्टीहरूले कुन वर्गको प्रतिनिधित्व गर्छन् भनेर छुट्याउनु पर्दैन?
पर्छ। तिनले अहिले एकदमै प्रखर तपाईँको दुश्मनको प्रतिनिधित्व गर्दैनन्, दलाल पुँजीपतिले गर्छ, त्यसको एउटा सेक्सन तिनीहरूभित्र पनि छ होला, तर ओभरअल पार्टी नै दुश्मन पङ्क्तिमा होइन। त्यही नै मिस्टेक हो कि कम्युनिस्टहरूको। त्यो मिस्टेक किन छ भन्नुहुन्छ होइन?
अनि त्यसो भने त त्यसभन्दा बाहेक अलग्गै फेरि हामीले कम्युनिस्ट पार्टी जस्तो तपाईँहरूले विगत झन्डै 2 दशकदेखि त तपाईँ कमरेड प्रचण्डदेखि अलग्गै बनाउनु भएको छ। एमालेको कुरा गर्ने हो भने त एमालेसँगको सम्बन्ध त धेरै अगाडिदेखि नै अलग्गै छ होइन। एमालेलाई हिजो जनयुद्धको क्रममा त एउटा प्रतिक्रान्तिकारी पार्टीकै रूपमा वादी नै भन्ने चलन थियो होइन,
दुश्मनै भने प्रतिक्रान्तिका प्रतिक्रियावादी प्रधान अन्तर्वेद नै एमालेसँग भन्ने पनि पाएको
भन्ने थियो। अब अहिले तपाईँको व्यवहारिक राजनीति हेर्ने हो भने पनि अब नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले त पटक पटक होइन प्याचअप गर्ने, मिल्ने छुट्ने मिल्ने छुट्ने गरेकै छन्।
मिल्ने
उनीहरू त आधारभूत रूपमा एउटै वर्गको प्रतिनिधित्व गर्छन्। तर तपाईँहरूले पनि जो नयाँ पार्टी हामी वर्गको पार्टी बनाउँछौँ भन्नुभएको छ, तर उनीहरू पनि हाम्रो मित्र शक्ति हुन् भन्नु भनेको त कुनै न कुनै रूपमा फेरि उनीहरूसँग सहकार्य, संवाद, एकता पनि हुनसक्छ भनेर पनि त अर्थ्याउन मिल्यो।
मिल्छ।
त्यो भनेको अबको बाटो कुनै न कुनै रूपमा तपाईँहरूले भनौँ न एक ढङ्गले एमालेसँग अथवा नेपाली कम्युनिस्ट पार्टीसँग होइन एकताको ढोकाहरू खोल्नलाई यसो भन्नुभयो।
होइन, मैले त्यो ठुलो कुरा हो। यो सामान्य नेपालीहरूले यस्तो तपाईँले भन्नुभएको त सहज जवाफमा गर्छन् नि, त्यहीँनिर त मैले सोच्नुपर्छ भने त्यसरी रिजिड ढङ्गले दुश्मन हुन् भनेपछि क्रान्ति असफल हुन्छ। होइन, मैले के भने भन्दाखेरि सैद्धान्तिक ढङ्गले, नीतिगत ढङ्गले ठुला ठुला बहसहरू हामीले ओपन नगरेसम्म होइन, डेमार्केसन यस्तो गरिदिने कि कोहीसँग मिसिने या नमिसिने भन्ने कुरा संस्थागत प्रणालीमै टुङ्गाइदिएपछि त त्यो त के हुन्छ त भन्दाखेरि रूपान्तरण। जस्तो मैले भने नेपालमा अहिले नै भन्नुहोस् न, हो एमाले भित्र पनि दलाल पुँजीपतिहरू होलान्, नेपालीभित्र होलान्, नेतृत्वले पनि यहीँ बस्ने भनेपछि त्यसो पोलिटिकल त तपाईँको चाहिँ के अरे उमै गयो, के अरे संसदवादीमै गयो। तर मैले अघि त्यही एउटा जो कुरा गरेको थिएँ नि, सजातीय र विजातीयको कुरा गरेको थिएँ नि, यसो तपाईँले डेमार्केसन गर्नुभयो भने, हेर्दै जानुभयो भने एउटा असल कम्युनिस्ट पार्टी बन्नको लागि चाहिँ कस्तो दृष्टिकोण भएको, कम्युनिस्टका पनि मात्रा हुन्छन् भन्ने कुरालाई चाहिँ हेरेर राख्नुपर्छ। जस्तो प्रचण्डजी र होइन अहिले रविजी एउटै होइन नि, होइन अहिले तपाईँको केपीजी र होइन त्यसपछि गएर तपाईँको बालेनजी एउटै होइन नि, होइन। अब हामीले सोलो डोलो ती सब दलालका प्रतिनिधिहरू भन्न पनि सक्छौँ नि, त्यो मिठो अथवा ठर्रो या चर्को देखिनको लागि। तर त्यसरी गर्दाखेरि के भयो त भन्दाखेरि समाज परिवर्तनका सम्भावनाहरू अवरुद्ध भए। जहिले पनि कुरा के भन्दा दलाल पुँजीपतिको एउटा क्लास छ नि, त्यो क्लास सधैँ संस्थामै व्यक्त हुन्छ भन्ने मात्रै पनि सोच्नुहुन्न। त्यो एउटा क्लास हो, त्यो विभिन्न पेनिट्रेट पनि गर्छ, कहिले आफ्नै पार्टी पनि बनाउँछ, कहिले अर्कोलाई पनि कब्जा गर्ला। नेपालमा हामीले के भन्यौँ भन्दाखेरि क्लास स्ट्रगल मुख्य हो, वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, यिनी फरक फरक हुन् कि त्यसलाई एउटै गड्डुमुड्डु पारिदिने खालको जो छ नि, राजनीतिक ढङ्गले अहिलेको नेपाली जनताको मुख्य शत्रु समस्या भनेको दलाल पुँजीपति हो, नेपालको अर्थतन्त्र कब्जा गरेर बस्ने।
त्यो वर्ग भयो, त्यो वर्गको प्रतिनिधित्व पोलिटिकल सङ्गठनको रूपमा कसले गर्छ भन्ने कुरा, ती पार्टीहरू कुन कुन हुन्?
पुँजीवादी पार्टीहरूले गर्छन् होइन, अहिले पक्र्नु भने पुँजीवादी पार्टीले गर्छन्। पुँजीवादी पार्टीले गर्दाखेरि नर्मल्ली त्योमा एमाले नेपाली पर्दैनन् अहिले। तिनीहरूले समाजवादतिर जाने भन्दा कम्युनिस्ट पार्टीको नाम राख्दासम्म त्यहाँ एउटा ओपन बहस हामीले बनाउनुपर्छ, किनकि त्यहाँ त जनतासहित कुरा पनि छ, इमान्दार मान्छेहरूको कुरा पनि छ। हो उनीहरूले रोक्लान् भन्लान् यताउता, तर हामीले उनीहरूले सोचेको जसरी उनले त हिजोकै तरिकाले सोचिरहन् नि, त्यसरी सोचेर हुँदैन। हामीले के भन्यो भने ट्रान्सफर्मको सम्भावना हुन्छ नि, रूपान्तरणको सम्भावनाहरू हुन्छ होइन। त्यो जस्तो कि घटनाक्रममा पनि पुष्टि हुन्छ नि, गणतन्त्रमा आए फोर्सहरू
त्यति बेलाको काङ्ग्रेस एमाले
होइन होइन। अब अहिले समाजवादको बहस चौचर पिचर राखेको छ, कोहीले छोडिरहेको छन् समाजवाद, जस्तो गगनहरूले छोड्नेतिर गए होइन। अब कङ्ग्रेसको पनि एउटा हिस्सा त फेरि समाजवादी छ नि त, त्यो एउटै होइन नि। छोडेर जाने फोर्स र समाजवाद भन्ने हुन्न भन्ने प्रवृत्ति र समाजवाद भन्नुपर्छ भन्ने प्रवृत्ति होइन, कङ्ग्रेसै पार्टी भए फरक हो नि त्यो होइन। त्यस कारण कस्तो हुँदैछ भन्दाखेरि यसलाई हामीले मोटो रूपमा डेमार्केसन गर्नु हुँदैन। त्यसले हामीले के भन्यौँ भने यो फेरि अब मित्र भने कति तहमा भन्ने हो कि कति ग्रेडको भन्ने हुन्छ नि होइन। त्यो जनताले बुझ्दाखेरि एउटै भए त एकतै भइहाल्थ्यो नि। एमाले अहिले हामीले आफूलाई सोच्ने जस्तो प्रतिशतमा
प्रतिशतमा बुझ्ने मासेतुङले जस्तो
त्यो माओले पनि किन भन्नुभयो होला त, त्यो हामीलाई एकदम फिल मलाई के भएको छ भने त्यो माओले एउटा व्यावहारिक ढङ्गले भन्नुभयो, त्यसैले चाहिँ 20% कम्युनिस्ट हुँदासम्म, 10% हुँदासम्म पनि त्यसलाई रूपान्तरणकै निम्ति जोड गर्नुपर्छ।
जनतालाई बुझाउन भन्नुभयो कि अब अहिले चाहिँ अहिले जस्तो नेकपा एमाले कति प्रतिशत हो त?
मरिगयो भने त छोडिदिनुपर्छ। मैले त्यो नाप्या त छैन, तर नर्मल्ली हामीले के भनेको छौँ भने नेपाली कम्युनिस्ट पार्टी एमालेहरू दुश्मनमा अहिले होइन, यति चाहिँ हामीले मोटो रूपमा भनेको छौँ।
अझ तपाईँहरूको पार्टीले विश्लेषण त गर्नुभएको छ होला। भनेको 60% 60% मान्नु पर्यो, अझै माथि भयो।
अब दुश्मन होइनन् भने त माथि नै भने।
भने उनीहरूसँग अब एकछिन त्यही कुरा गरौँ त, उनीहरूसँग तपाईँले खास गरी पार्टीलाई अलिकति रेभोल्युसनमा लाने भनेर जुन चरणमा काम गर्नुभएको थियो त्यो बेलामा त तपाईँहरूको विश्लेषण योभन्दा मलाई चाहिँ थोरै भिन्न लाग्यो, किनभने त्यति बेला अलिकति डिमार्केसनै तोकेर हामी भिन्न हो, हामी रेभोल्युसन गर्छौँ भनेर त्यति बेलाको राज्य सत्तालाई सबभन्दा चुनौतीको दिएको कसैले थियो भने त्यो तपाईँहरूको तत्कालीन पार्टीले थियो र राज्य सत्ताले तपाईँहरूमाथि अलिकति दमनको व्यवहार नै गरेको थियो र प्रतिबन्ध लगाउनु भनेको त्यो गैर कानुनी एक ढङ्गले भनौँ न, संविधानमा कहीँ पार्टीमाथि प्रतिबन्ध गर्ने रुल थिएन र पनि तपाईँहरूमाथि प्रतिबन्ध लाग्यो होइन।
त्यो केपी ओलीकै नेतृत्वको सरकारले लायो।
त्यो भनेको गणतन्त्र यताको फेनोमेनाको कुरा गर्ने भने त्यो एउटा ऐतिहासिक थियो होइन।
अब त्योबाट हेर्नुहोस्, एकदम ठिक भन्नुभयो।
त्यति बेला तपाईँहरूले चाहिँ डिमार्केसनै होइन भनेको
त्यसरी हेर्दाखेरि त गरिसकेका थिएनौँ, उहाँहरूकोले त गरिसकेका थियो। हेर्नुहोस् है, मैले यही तपाईँले भने, मैले अब पुराना कम्युनिस्टहरूको तरिकाले त्यही सत्तामा बसेका केपीजीहरू प्रचण्डजीहरूलाई के थियो भने यिनी हाम्रै विरुद्ध आयो भन्ने थियो कि, यिनी त हाम्रै विरुद्ध आयो नि त, नयाँ भर्खर बनाएको छौँ चुनावबाट आएर हाम्रै विरुद्ध आयो।
कतिपय गतिविधि त्यस्तो पनि थियो नि त तपाईँहरूको,
त्यस होइन, उहाँहरूसँग थिएन। हाम्रो एट्याक त कहाँ थियो भन्नुहुन्छ भने भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई, माफियाहरूलाई, ठगहरूलाई
तिनीहरूको प्रतिनिधित्व उहाँहरूले त गर्नुहुन्थ्यो,
हो त। त्यही त मैले भने हामीले त्यहाँ हान्यौँ, त्यो दुख्यो उहाँहरूलाई, त्यो सबै एमालेलाई दुखेन, त्यो सबै माओवादीलाई दुखेन, त्यो को कोलाई दुख्यो दुखेको होइन।
हान्दाखेरि दुख्यो उहाँहरूलाई।
दुखेकोले के भन्यो भन्दा यिनीहरू आतङ्ककारी हुन् भने। तर तपाईँले बहस त हेर्नुभयो नि त, म त्यति बेलाको एकीकृत माओवादी भन्ने थियो होइन, अहिले माओवादी केन्द्र थियो, माओवादी केन्द्रमै बहस भयो नि होइन।
माओवादी केन्द्र थियो।
हाम्रो नेकपा थियो, नेकपालाई आतङ्ककारी भन्नुहुन्न, त्यो एउटा कम्युनिस्ट पार्टी नै हो भनेर त्यहाँ पनि बहस भयो, एमालेमा पनि एक ढङ्गको बहस भयो होइन। हामीले चाहेको कुरा के हो भने त्यो हामीले एमालेलाई हानेको थिएन, पुरानोको आँखाबाट हेर्दा त यिनले अब हामीलाई नै हानी गयो भन्ने टाइपको पर्नु भयो नि। हामीले हाने त कसलाई थियो त कर छल गर्ने ठगहरू, भ्रष्टहरू, मानव तस्करहरू होइन, जमिन माफियाहरू, भूमाफियाहरू, यिनलाई हानेको थियो नि। त्यतिमै हान्दाखेरि नै उहाँहरू त्यो छटपटाउनु भयो। हामी तर भन्दै गयौँ, तर अन्तत उहाँहरू नै गलत साबित हुनुभयो नि त।
अन्त मैले भन्नु खोजेको त्यति बेला तपाईँहरू त्यो एक ढङ्गले कारवाहीको एक्सनहरू पनि लिइराख्नु भएको थियो र राज्य सत्ताले पनि तपाईँहरू विरुद्ध एक्सन लियो र प्रतिबन्ध लगायो।
हत्या नै गरे नि।
त्यसको पछि फेरि तपाईँहरू केपी ओलीसँगै तीन बुँदे गरेर हामी शान्तिपूर्ण बाटो अपनाउँछौँ होइन, शान्तिपूर्ण गतिविधि गर्ने भन्ने त्यहाँ केही तीन मुद्दामध्ये एउटा मुद्दामा त्यो छ, समाजवादका लागि जनमत सङ्ग्रह गर्ने भन्ने पनि केही छ
होइन, शान्तिपूर्ण होइन। हो, राजनीतिक व्यवस्था प्रणालीकै बारेमा बहस गर्ने र त्यसलाई सल्झाएर जाने
गर्ने भनेर तीन बुँदे गरेर यता आउनुभयो। र अहिले आएपछि त्यस यता आएको पनि तपाईँहरूको 5-7 वर्ष बित्यो भन्ने लाग्छ।
भयो
त्यस यता अहिले तपाईँले गरेको व्याख्याले चाहिँ अब केपी ओलीसँगै होइन प्रचण्डसँगै पनि सहकार्य, संवाद, एकता गरेर अगाडि जान सकिने भन्ने ठाउँमा तपाईँहरू आएको देखियो।
होइन। यस्तो सैद्धान्तिक दृष्टिले हामीले के भन्यौँ भन्दाखेरि एकताका विषय अलि महत्त्व, अलि गहिरा विषयहरू हुन्। हामीले फर्स्ट के भन्यौँ भने यो किन गरेको, मित्र शक्ति किन भनेको भन्दाखेरि एकताको लागि मात्रै भने होइन। नेपालको वर्ग सङ्घर्षमा, नेपालको राजनीतिक क्रान्तिमा एकता भएको शक्तिले मात्रै गर्ने होइन नि, त्यो तपाईँको मित्र शक्तिहरूले पनि गर्ने हो नि। त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि अहिले दलाल पुँजीवादसँग लडाइँ छ, साम्राज्यवादीहरूसँग लडाइँ छ, नेपालमा अतिक्रमण गर्न खोज्ने हस्तक्षेप गर्नेसँग लडाइँ छ। यो बेलामा मित्र हुन् मात्रै हामीले भन्यौँ। कम्युनिस्ट पार्टीहरू मित्र हुन्, देशभक्त पनि मित्र हुन्, अनि त्यसपछि गएर समाजवाद भन्नेहरू पनि मित्र हुन् भनेर हामीले भन्यौँ होइन। यो भनेको के होइन भने सबैसँग एकता गर्ने भने होइन नि। त्यो भनेको नेपालको वर्ग सङ्घर्षमा, नेपालको राजनीतिक सङ्घर्षमा यीसँग मिलेर उनी तयार भए भने समाजवादतिर सँगै जान सकिन्छ भनेको हो। यो भन्नुको अर्थ यो होइन कि अहिले फेरि मित्र हुन् भन्ने बित्तिकै एकता गर्ने प्रचण्डजीसँग या एमालेसँग भन्या होइन नि। हामीले त विगतका व्याख्यालाई अलिकति सुल्टायौँ भन्नुहोस् न, दुश्मनै ठान्ने के त्यस्तो टाइपको होइन। कम्युनिस्ट पार्टीहरूलाई अहिलेको विश्व कन्टेस्टमा भोलि के हुन्छ भन्न सकिन्न, आजको कन्टेस्टमा चाहिँ कम्युनिस्ट पार्टीहरूलाई नेपालमा दुश्मन शक्तिको रूपमा हेर्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हामीले बनाएको, नीति बनाएको।
त्यो अब यो तपाईँहरूको 3 बुँदे पछि यता आउनु भएपछिको दुई तिनवटा स्टेपहरू, त्यो स्टेपहरू तपाईँहरूले छिटो छिटो लिनुभयो, किनभने तपाईँहरू हिजो किरणजीसँग छुटिँदा पनि जुन तत्परता देखिएन भन्नुभयो कि तपाईँले धेरै अन्तर्वार्ताहरूमा पनि यो भन्नुभएको छ। त्यो तत्परता तपाईँहरूले देखाउनु भयो, तर त्यो तत्परतामा अलिकति छिटो छिटो निर्णय लिने र छिटो छिटो नयाँ निर्णय लिन खोजेको र एउटा निर्णय फेरि सच्याउँदै अर्को गरेको जस्तो पनि देखिन्छ सिद्धान्तको क्षेत्रमा पनि, व्यवहारमा पनि। जस्तो व्यवहारमा एक दुईवटा उदाहरण भन्छु, तपाईँले त्यसमा अलिकति राखिदिनु होला। जस्तो एउटा चाहिँ तपाईँहरू प्रतिबन्धमा हुँदैखेरि र प्रतिबन्धबाट छुटेपछि पनि तपाईँहरूले एउटा रणनीतिक संयुक्त मोर्चा बनाउनु भएको थियो, त्यो धेरै समय चलेन। त्यसपछि फेरि तपाईँले समाजवादी मोर्चा बनाउनु भयो, तर त्यो समाजवादी मोर्चा पनि फेरि धेरै समय चलेन र अहिले तपाईँहरू फेरि अब अर्को कुनै साम्राज्यवाद विरोधी मञ्च मोर्चा केही बनाउने कि भन्ने कोसिस गर्दै हुनुहुन्छ भन्ने म सुन्छु। त्यो अब त्यो रणनीतिक मोर्चा किन छिटो विघटन भयो, समाजवादी मोर्चाले फेरि एउटा छनक दिन खोजेको थियो, त्यो किन टिकेन? अर्को एउटा उदाहरण पनि म भन्छु, सायद यो नवयुवा विद्रोह जो भदौ 23-24 भयो पोहोर साल, त्योभन्दा थोरै अगाडि तपाईँ, त्यसपछि घनश्याम भूषाल, जनार्दन शर्मा लगायतले चाहिँ अच्छा यो नयाँ जेनेरेसनकोले केही कोसिस गरे कि भन्ने मेसेज दिने गरी तपाईँहरू तिनवटा नेताहरू देखिएर दुई तिनवटा कार्यक्रमहरू गर्नु पनि भयो होइन, केही खास खास इस्युमा बोल्नु पनि भयो, सार्वजनिक कार्यक्रम पनि गर्नुभयो।
हजुर, हो,
त्यसले फेरि के देख्यो, नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ जेनेरेसनको भनेको तपाईँहरूको जेनेरेसनको पङ्क्तिले एउटा पहल कदमी लिन खोजिरहेको छ कि भन्ने मेसेज त्यसले पनि दिएको थियो, तर त्यो पनि फेरि धेरै टिकेन। यो चारवटा के के कारणले टिकेन भन्ने कुरा अलिकति बताइदिनु।
एकदम राम्रो, एकदम राम्रो। त्यो हाम्रो नीतिको कुरा नै हो, एकदम सही भन्नुभयो। तर त्यो छिटो छिटो फेरेको कारण होइन कि ठिक ठिक टाइममा निर्णय गर्दै आयो, म त्यो भन्छु होइन। जस्तो कि एउटा तपाईँले भन्नुभयो कि कमरेड किरण, कमरेड ऋषि कटेल आहुति सहित हाम्रो एउटा रणनैतिक संयुक्त मोर्चा हामीले बनायौँ। त्यो हामी एकदम इमान्दार हो, हामीले उहाँलाई धन्यवाद पनि दियो। प्रतिबन्ध कालमै त्यो बन्न थालेको थियो, बन्यो, जनताको ठुलो समर्थन पनि भयो। जब तिन बुँदे गऱ्यो, तिन बुँदे पनि हामीले एक्लै गरेका छैनौँ, उहाँलाई सोधेरै गरेका छौँ होइन। यस्तो परिस्थिति आएको छ होइन, हामी एकचोटि जनतामा अपिल गर्न चाहन्छौँ, जनतामा जान चाहन्छौँ भन्ने कुरा भएपछि धेरै साथी जेल पनि परेका थिए नेताहरू, भएपछि उहाँले पनि ठिकै हो भन्नुभयो होइन। हामीले तिन बुँदे हो, तिन बुँदेमा एउटा शब्द वाक्य कतै पनि क्रान्तिको अथवा चाहिँ परिवर्तनको विपक्षमा छैन। मलाई लाग्छ त्यो एउटा नेपालमा भएको सम्झौता मध्येमा होइन स्पष्ट एउटा त्यहाँ सपाट छ कि अहिलेसम्म कसैले पनि त्यो तिन बुँदे यो चाहिँ तिमीले लेखेको चाहिँ गलत छ नि त भनेर भनेको छैन कि क्रान्तिकारी भन्दा क्रान्तिकारीले पनि होइन, अरूले पनि। त्यहाँ हामीले एकदमै शब्दमा पनि छलफल गरेर राखेका छौँ, थोरै छ तर त्यो राखेका छौँ। त्यसपछि हामी आयौँ, हामी त्यसलाई निरन्तरता दिन चाहन्थ्यौँ। संयुक्त मोर्चालाई लानेमा सबभन्दा बढी दौडधुप हामीले नै गरेका थियौँ। सम्भवतः नेपालका सबै सहरमा संयुक्त सभा गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। सहमत एक पहिले भयो, पछि हुन सकेन।
एक दुई ठाउँमा भयो क्यारे,
हाम्रो जोड चाहिँ हामी आयौँ, अब खुल्ला खुल्ला नआउँदासम्म चाहिँ भयो, बुटोलमा भयो, कैलालीमा भयो, पूर्व भयो होइन, राम्रो भयो। आएपछि नेपालको कम्युनिस्ट आन्दोलनको त्यो एउटा समस्या हो कि त्यो बनाउनु हामीले अब कसैलाई म दोष दिनँ, त्यो बन्न सकेन। मैले धेरै पटक भयो जब त्योमा शङ्का पैदा भयो र भनियो के भन्दाखेरि अब नेकपाले पुच्छर बनाउनु खोज्यो रणनीतिक मोर्चालाई, यसले के गर्नु खोजेको छ भने जस्तो भयो कि त्यो थिएन। हामीले यसलाई समाजवादको लागि बनाऊ भन्ने थियो, त्यो नदेखेपछि हामीले छोडिदिएको। हामीले सोध्यौँ, हामीले रणनीतिक मोर्चा कार्यक्रम गरौँ भन्ने हामी होइन, कार्यक्रमको निम्ति तयार एक वर्ष त वेट गऱ्यौँ नि हामीले, 1-1.5 वर्ष वेट गरेपछि त्यो सहमति हुन नसकेपछि चट्टै छोडिदिएको हो, नगऱ्यो।
उहाँहरूले के भन्नुभयो?
त्यस्तो धेरै कुरा छैन म भन्दा त्यो त्यसलाई संयुक्त ढङ्गले लिएर जाने जो हाम्रो उत्कर्षतिर लाने भन्ने थियो नि सङ्घर्षलाई, त्योमा हाम्रो सहमति बन्न सकेन। त्यसको नेतृत्व प्रणालीको कुरा पनि छ, सारा कुरा छ होइन, त्यहाँ हाम्रो सहमति बन्न सकेन, त्यसपछि हामीले छोडिदियौँ त्यो। अब अर्को आउँछ समाजवादी मोर्चा, त्यसपछि हामी समाजवादी मोर्चाको कुरा पनि गऱ्यौँ होइन। यो भङ्ग भएपछि हामी समाजवादी मोर्चामा गयौँ। समाजवादी मोर्चामा जाँदाखेरि पनि त्यति बेला समाजवादतिर लाने भन्ने सहमति हो नि त। समाजवादी मोर्चाको उद्देश्य नै त्यहाँ के छ भने राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै देशलाई समाजवादतिर लाने भन्ने छ। त्यो हामी ठिक छ भन्यौँ हामीले। त्यो तपाईँको चाहिँ एउटा विद्रोहद्वारा नै हुन्छ या केबाट हुन्छ भन्ने छुट्टै कुरा छ, तर त्यो लक्ष्यमा प्रचण्डजीहरूसँग हाम्रो कुरा मिल्यो, ल यो गरौँ भन्ने कुरा हो। त्यसलाई मिल्दा एकतासम्म पनि जाउँला, नभए मोर्चाबाटै क्रान्ति गरेको, मोर्चाबाटै परिवर्तन गरेको विश्वमा इतिहास छ नि त। त्यसो भयो, त्योमा हामी गयौँ, राम्रो पनि भयो। मोर्चा हुँदासम्म जनता एकदम उत्साहित पनि भए।
त्यसमा पनि उहाँहरू तयार हुनु भएन, कार्यक्रम गर्नेमा तयार हुनु भएन कि भ्रष्टाचार भइराखेको थियो, राष्ट्रघात भइरहेको थियो, जनताहरू पुरै उत्साहित थियो। सातै प्रदेशमा ठुला ठुला सभा गरौँ, हामीले आन्तरिक कार्यक्रम त गऱ्यौँ, एकदमै लहर पनि आयो, दुइटैमा आएको हो। तर पछि जब मासलाई परिचालन गरौँ त भन्नेमा पुग्दा तयार हुनु भएन। त्यहाँ अनि मैले त वक्तव्य दिएँ त यो औचित्यहीन होइन, मोर्चामा बसिरहनु जरुरी छैन। पछि त सरकारले प्रभावित पार्यो, उपेन्द्र यादवलाई अनावश्यक तपाईँको चाहिँ टर्चर गरे जस्तो भयो, उहाँ निस्केर हिँड्नुभयो होइन, यातना दिए जस्तो कि के के टिप्पणी गरिदिनु भयो उहाँहरूले। त्यसरी को बस्छ? एकातिरबाट समाजवादी मोर्चामा बस्ने, अर्को पार्टी फुटाइदिउँ हामीले भन्ने, अर्को के भन्ने गरेपछि त्यो त मिलेन, त्यसो उहाँहरू हिँड्नुभयो। त्यसो यसो हामीसँग पछिसम्म पनि हामी कोसिस गर्नु है, हामीले पनि त्योबाट छोडिदिउँ भएको यति हो। अब अहिले फेरि तपाईँ के हो भन्नुहुन्छ
त्यसपछि तपाईँहरू फेरि कमरेड घनश्याम भूषालसहित अर्को कोसिस गर्नुभएको थियो,
हो, त्योमा पनि त्यही हो। त्यो चाहिँ अलि त्यो थिएन, त्यो कार्यक्रमिक तहमा जाउँ भन्नेमा राम्रै कुरा भएको, एकदमै राम्रो उत्साह पनि आएको।
घोषित रूपमा त केही भएको थिएन।
त्यहाँ फेरि मेरो सोचाइ के थियो भने कम्युनिस्ट एउटा समाजवादी दृष्टिकोण अनुसार हुनुपर्छ, कम्युनिस्ट पार्टी अनुसार हुनुपर्छ। भोलि एउटै पार्टी भन्न पनि सक्ला भनेको जनार्दन कमरेडहरूको फेरि कम्युनिस्ट पार्टी नै राख्नुहुन्न भन्ने टाइपको मैले पाएँ, अलग हुनुभयो। त्यसपछि उहाँलाई प्रगतिशीलतिर जाँदा समाजवादी पनि भन्ने स्थिति भएन। भएपछि त्योभन्दा त रूपगत दृष्टिले है, सारगत दृष्टिले त प्रभाकर कमरेडहरू पनि हाम्रै साथी हो, तर रूपगत दृष्टिले त कम्युनिस्ट पार्टी नै प्रगतिशील भयो त। कम्युनिस्ट पार्टीबाट हुँदैन भन्ने भन्दा त कम्युनिस्ट पार्टीबाट हुन्छ भन्ने मान्छे प्रगतिशील भयो नि। त्यहाँ त्यो पनि मैले के पर गएर त्यो मिल्दैन भन्ने देखेपछि त्यो पनि हामीले छोडिदियौँ। त्यसै यी प्रयोग हुन् त्यहाँ छटपटीहरू सबै।
तर हरेक प्रयोगहरू तपाईँले अघि सुरुमा जनयुद्ध पनि एउटा अधुरो हो भन्नुभएको थियो होइन, र त्यसपछिको हरेक कोसिसहरू पनि किन अधुरो अधुरो अधुरो?
किनकि त्यो कस्तो छ भन्दाखेरि त प्रतिस्पर्धा पनि सँगै छ, दृष्टिकोणहरूको प्रतिस्पर्धा छन्, नीति र कार्यक्रमहरूका प्रतिस्पर्धाहरू छन् होइन। अब आलोचनात्मक तहसम्मको मोर्चा पनि एउटा हुनसक्छ, कार्यक्रमिक तहको पनि हुनसक्छ, विद्रोहसम्मको पनि हुनसक्छ, विभिन्न तह छन् नि। हाम्रो जोड के छ भने अब हुने मोर्चाले समाजवादी क्रान्ति जन्माउनुपर्छ, समाजवादी सत्ता जन्माउनुपर्छ भन्ने हाम्रो छ कि जोड। कुरा हुँदा नेताहरू ठिक हो यहीमा जाउँ भन्नु, सब समाजवादी मोर्चा बनाउँदा त्यही थियो, यता बनाउँदा किरणजी पनि त्यही थियो। तर कार्यक्रम हुँदै लन्च गर्दै अगाडि बढ्न खोजेपछि अनि के देखिहाल्ने भन्नुहुन्छ नि, यिनीहरूले अन्त्य तान्न खोजेछन् भन्ने उहाँलाई पर्ने र अनि त्यसपछि गएर त्योमा जाँगरै नहुने होइन, यस्तो भइरहेको छ होइन।
तपाईँले तान्ने पनि त खोज्या हो नि।
तान्ने भने त्यो तान्ने र घचेट्ने कुरा पनि होइन होइन, पर्ने कुरा छ क्या त्यो। नेपालले माग गरिसक्यो जस्तो भन्नु न, अहिले सबै कम्युनिस्टहरू एक हुने बित्तिकै त जनता त समाजवादको लागि तयार हुने वातावरण छ नि त, समाजवादीहरू कम्युनिस्टहरू। तर त्यहाँ तपाईँको दृष्टिकोणहरू के छन् भन्दाखेरि होइन, मिलिरहेको छैन क्या त्यहाँ। त्यहाँ उहाँ कस्तो देखिन्छ भन्दाखेरि आलोचना गर्ने कुरा ठुला ठुला गर्ने कि गर्ने, तर अब यहीँ घुमिराख्ने, समस्या जहाँ छ त्यहीँ घुमिराख्ने कि समस्याबाट बाहिर आउनुको लागि त्यसलाई ब्रेक गर्नुपर्छ नि, यो चेनलाई ब्रेक गर्नुपर्छ नि।
अब अहिले चाहिँ तपाईँहरू फेरि कुनै त्यस्तो अर्को मोर्चाबन्दीको कोसिसमा हुनुहुन्छ?
हो, हामीले चाहिँ जसरी हुन्छ समाजवादतिर लैजाने गरी कति शक्तिहरूलाई उहाँहरूसँगै पनि छ कुरा, प्रचण्ड, केपी, नेपाली अनि एमालेका साथीहरूसँग थुप्रै साथीहरूसँग कुरा भइरहेछ नि।
उहाँहरू भनेको
अहिले तपाईँले हेर्नुभयो भने छटपटी त सबतिर छ नि, सबतिर छटपटी छ।
तत्काल हुन सक्ने सम्भावना के छ त, स्टेपहरू केही?
मैले उहाँहरूसहित छ भने फेरि त्यहाँ त्यो मैले भन्न पर्छ, तर त्यहाँ अहिले त्यो उहाँहरूसँग त्यो लेभलमा भइसकेन। फेरि कार्यकर्ता विभिन्न नेताहरूको छलफल चाहिँ छ होइन। अब कम्युनिस्ट आन्दोलन सकियो भन्ने टिप्पणीहरू पनि छन् होइन, के के भयो भने सबै छन्। तर हामीले के भनेको छौँ त्यो होइन होइन। संसदीय कम्युनिस्टहरूको जुन खालको चाहना थियो त्यो चाहिँ सकियो, अब त्यो आउँदैन होइन। बाँकी रेभोल्युसनरी तरिकाले समाजवादी क्रान्तिको तरिकाले सोच्ने सम्भावना छँदैछ। त्यसको लागि चाहिँ कोसिस गरौँ। विभिन्न कम्युनिस्ट पार्टीहरूसँग छलफल चलिरहेको छ, समाजवादीहरूसँग छलफल चलिरहेको छ। हाम्रो जोड त एक्लै नेतृत्व गर्न पनि हामी तयारी हुने हो, तर एक्लै गरिरहन्छौँ भनेर रिजिड हुने कुरा पनि होइन। समाजवाद त फेरि राज्यकै जनताकै विषय पनि हो नि। आम जनताको हितमा यो व्यवस्था ल्याउने हो भने त त्योमा सहमत हुने शक्तिहरू त खोज्नै पर्छ, छन् पनि। त्यहाँसम्म लैजानुको लागि चाहिँ फेरि हामीले निरन्तर प्रयास जारी राख्नुपर्छ। किरण कमरेडहरूसँग पनि, त्यसपछि आहुति कमरेडसँग पनि होइन, कञ्चनजीसँग पनि, अनि त्यसपछि गएर अरू रविन्द्रजीहरू पनि हुनुहुन्छ होइन, सानसानो पार्टीहरू थुप्रै छन् नि, त्यही सबै कटेल कमरेड। त्यो गर्दै जाँदा फेरि प्रचण्डजी, केपीजीहरूसँग बहस होला भोलि होइन, युवा कमरेडहरू छन्। यो बहस त हामीले खोजिरहनुपर्छ नि, निस्किनुपर्छ कि योबाट अगाडि देशलाई निकाल्नको लागि हामीले सम्भावना खोजिरहनुपर्छ। त्यो मात्रै होइन, नेपालका राष्ट्रवादीलाई मैले के भनेको छु भन्दाखेरि समाजवादमा सहमत हुनुहोस् न एक फेरा, समाजवादलाई साथ दिने गरी राष्ट्रवादीहरू तयार हुने हो भने त्यो पनि सम्भावना छ। मैले त यो भनेको छु कि नेपाल आर्मीले पनि सोच्नु पऱ्यो नि, सधैँ पुच्छर मात्रै हुने, अर्काकै तपाईँको चाहिँ सुरक्षा गरेर बस्ने मात्रै हो कि नेपाली समाजको रूपान्तरणको लागि पनि काम गर्ने हो, नेपाल आर्मीले सोच्नु पऱ्यो।
किनकि सोचे नि त, रुसमा त आर्मीसहित मिलेर गरे त हो, लेनिनले एक्लै गरे त होइन। जारभित्रको ठुलो सैन्य शक्तिले समाजवादलाई साथ दिएपछि समाजवाद आएको, लेनिनले पुरै सबैलाई किचेर ल्याएको त होइन, सबै मिलेपछि नै आएको हो नि। एउटा फोर्स चाहिँ बाहिरको, अरू चाहिँ साथ दिएर लगेको। चाइनामा पनि त्यही हो, च्याङकाइसेकको 44 लाख सेनालाई माओले सबैलाई लखेटाएको त होइन त, होइन, सबै त तपाईँको ट्रान्सफरै भएको हो। भनेपछि समाजवाद आजको नेपालको समाधान हो कि होइन? समाजवाद हो भने त्योतिर जाने मित्र शक्तिहरूको मोर्चा आज पनि आवश्यक छ। त्यो त मैले हामीले सबलाई भनिरहेको छौँ, भन्नुहोस् न, कर्मचारी साथीहरूलाई पनि अरूलाई पनि भन्नुपर्छ नि, यो नागरिकहरूलाई हामीले त अपिल गर्नुपर्छ। तर हाम्रो भनाइ के छ भने दलाल पुँजीवाद आजको मुख्य समस्या हो। यो रहेसम्म यसले साम्राज्यवाद निम्त्याउँछ, यो रहेसम्म यसले जनतामा आतङ्क मचाउँछ, यो रहेसम्म जनतालाई लुट मचाउँछ। त्यसैले यसलाई फाल्नुपर्छ, फालेर यसको चाहिँ राज्यलाई चाहिँ समाजवादतिर लानुपर्छ भन्ने हाम्रो छ र हाम्रो स्पष्टै छ त्यो।
तर अब तपाईँको कुरा सुन्दा कस्तो लाग्ने भने अब त्यो मोर्चाबन्दीको कुनै न कुनै डिमार्केसन हुन्छ नि, त्यो डिमार्केसन नहुँदा चाहिँ सबैसँग हुनसक्छ, सबैसँग हुनसक्छ हुने, अनि लास्टमा चाहिँ फेरि कसैसँग पनि नहुने ठाउँमा पुग्ला कि?
हो त्यो होइन, हो मैले भने त्यो
किनभने अब भनौँ न तपाईँ एमालेदेखि माओवादीसम्म, कर्मचारीदेखि नेपाली सेनासम्म सबै त्यो भनेको त जब क्रान्तिकारी शक्ति बलियो भएको र रेभोल्युसन नै हुने बेलामा हुने कुरा हो त्यो। तर अहिले त त्यस्तो परिस्थिति त छैन।
हो परिस्थिति मैले भने त्यो किन नीतिगत कुरा हामीले गरिरहनुपर्छ, त्यो आवश्यक छ। तिमीहरूसँग हाम्रो लड्ने मन छैन, तिमीहरूलाई हामीले दुश्मनको किताबमा राखेर लड्ने मन छैन, तर तिमीले यो बुझ कि त्यो नभएसम्म नेपालको समस्या हल पनि हुँदैन। त्यसको लागि एकल पहल हाम्रो पार्टीले कति गर्नुपर्छ हामीले गरिराख्नुपर्छ। अब हामीले गर्दा गर्दै मिल्ने सक्ने सम्भावना साथीहरूसँग मिल्दै पनि जानुपर्छ। थाक्ने कुरा आएन नि, त्यो त अन्तिमसम्म लिड गर्नुपर्छ हामीले। एक दिन त्यही नै हुन्छ। एक दिन त तपाईँले भन्नुभएको जस्तो रेभोल्युसन 23 र 24 यसरी होला भन्ने मान्छेलाई हुन्छ भन्ने त थियो, विस्फोट हुने स्थिति छ भन्ने थियो, त्यही दिन त्यसरी हुन्छ भन्ने थिएन नि। त्यो हुँदाखेरि त सबैले सपोर्टै गरे त, थोरै पार्टी बाहेक धेरैले त सपोर्टै गरे नि। यो आजित भएको यो भ्रष्टहरूको जाओस् भन्नेमा त मान्छे खुसी नै भयो नि, आयो फेरि त्योभन्दा झन्ड भने जस्तो भयो नि त मान्छेलाई। त्यसैले कुरा कस्तो हुन्छ भने फेरि त्यसको विरुद्ध स्ट्रगलै त हो जनतालाई त।
तपाईँले यो भदौ 23-24 को कुरा गर्नुभयो। भदौ 23-24 को लगत्तैको परिस्थितिमा त्यति बेला तपाईँहरू पनि मिटिङ बसिराख्नु भएको थियो र तपाईँ तुरुन्तै काठमाडौँ आउनुभएको भन्ने हामीले समाचार हेरेको थियौँ।
हो
अलिकति पहल कदमी लिन तपाईँले खोज्नु भएको थियो होइन, र तपाईँको त्यति बेलाको भिडियो इत्यादि हेर्दाखेरि चाहिँ त्यो तपाईँहरूले पनि नेतृत्व गर्न खोजेको भन्ने जस्तो भाव पनि जान्थ्यो।
पक्कै पक्कै
कतिले भन्थ्यो भने विप्लव कामरेड पनि तयार हुनुहुन्छ भनेर। त्यति बेलाको अलिकति परिस्थितिहरू बताइदिनु न, तपाईँको सम्पर्क सूचनाहरू के थियो त्यति बेला?
होइन, त्यति बेला 23 गतेको विद्रोह नेपाली जनताको विद्रोह, त्यो विद्रोहको नेतृत्व चाहिँ परिवर्तनकारी शक्तिले गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो र त्यो शक्तिमा हाम्रो पार्टी पनि हो भनेर हामीले अपिलै गरेका थियौँ जनतालाई। हामीले धेरै दुःख गरेका छौँ, धेरै लडेका छौँ, जनताले साथ दिनुहुन्छ भने हामी गर्न चाहन्छौँ, हामीले भनेकै हो होइन। आजको दिनमा पनि म भन्छु हामी गर्न चाहन्छौँ नि, हामी समाजवाद लिएर नेपाललाई स्वाधीन बनाउन चाहन्छौँ र अहिलेसम्म होइन खुसीको अनुभव नगरेका जनतालाई एउटा खुसी दिन चाहन्छौँ, हामी त्यो भन्छौँ नि। अहिले पनि हामीसँग त्यो कार्यक्रम छ, नीति छ। त्यति बेला पनि हामीले त्यही भनेको हो। 23 गतेको हकमा 24 गतेबाट उता गएपछि हामीले विरोध सुरु गरेको हो होइन। 24 बिस्तारै जो तपाईँको चाहिँ सेनाले होइन विभिन्न शक्तिहरूलाई लिएर जो बनाउन थाल्यो, त्यहाँ चर्चा पनि भयो भन्ने छ। मलाई लाग्छ सेनाका जरसाबहरूलाई पनि त्यो थाहा छ, बहस भयो नि, कम्युनिस्टहरूबाट ल्याउँदाखेरि को हो, लेफ्टहरूबाट हुँदा को हो अथवा कहाँ भन्ने सबै छलफल भयो नि। त्योमा नेकपा माओवादी पनि एउटा चर्चाको विषय त हो नि।
भनेको कमरेड विप्लव पनि एकजना पात्र हो भनेर चर्चा भयो।
अवश्य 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 चर्चा सबैतिर छ नि। प्रचण्ड कमरेडले मलाई सोध्नुभयो, उहाँ निस्किने बित्तिकै मेरो भेट भएको थियो होइन, त्यो भागाभाग भएको थियो नि, फेरि आगजनी भएपछि तुरुन्तै म आएको थिएँ, उहाँसँग फर्स्ट भेटेँ। भेटेपछि उहाँहरूको स्थिति एकदमै बिचल्ली पनि थियो। त उहाँले भन्नु तपाईँको चर्चा पनि सुनेको थिएँ मैले, खबर पठाउनु भएको थियो र भन्नुभयो। मैले भने खबर होइन, राइट हो नि। मैले भने तपाईँको ठाउँमा म भए मैले त ठिक हो भन्थेँ नि। मलाई कसैले प्रचण्डको नेतृत्वमा बन्नुपर्छ कि सुशीलाजीकोमा बन्नुपर्छ भने मैले त प्रचण्ड भन्थेँ नि, मैले यो भनेकै थिएँ।
उहाँले के भन्नु, उहाँले कहीँ सुझाव दिनुभयो?
त होइन त्यसो भयो भने मैले पनि थप्नुपर्छ भन्नुभयो, थप्नुहोस् भनेर थपौँ भन्ने कुरा भयो। राम्रै सहजै थियो छलफल होइन, त्यस्तो नराम्रो पनि थिएन।
तर त्यसपछिको परिस्थिति अन्त्य गयो। तपाईँहरूको भनौँ न कम्युनिस्टहरूको पहल कदमीमा रहेन त्यो, र त्यसपछि निर्वाचन भयो।
बाहिर रहेन।
निर्वाचनपछि अब अर्को शक्ति आइपुग्यो, तपाईँहरू पनि निर्वाचनमा जानुभयो, कस्तो अनुभव रह्यो?
आयो। निर्वाचन यो पटकको चाहिँ कतिपयले त म्याच फिक्सिङ जस्तो पनि भन्छन् अहिले आएर त।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ यो निर्वाचन चाहिँ निष्पक्ष निर्वाचन होइन।
कहिलेकाहीँ चाहिँ पराजित भएपछि यस्तो भन्ने चलन पनि छ।
होइन होइन, त्यो हाम्रो त फेरि निर्वाचन भने जनताले दिएपछि सेवा गर्ने मैले भनेकै थिएँ नि।
यो मोर्चा हो एउटा।
तपाईँहरू मत दिनुहोस् हामी सेवा गर्छौँ भन्ने तपाईँको एउटा भिडियो आएको थियो, हेरेको थिएँ मैले।
हो, एकदमै त्यही हो। जनतालाई पनि म भन्छु तपाईँहरूले विश्वास गर्नुहोस्, हामी गर्छौँ।
त जनताले मत अन्त्य हाले त।
नत्र हाले त दुःख पनि त पाउनु भयो नि त। आज फेरि आगो लाउनु पऱ्यो, मान्छे मरेको छ यति छिटै। मैले जनतालाई के भन्छु भने सही नेतृत्व बुझ्नुभयो भने छिटो के पाइन्छ भन्दा त्योबाट चाहिँ एउटा शान्ति, परिवर्तन, उपलब्धि पाइन्छ। तपाईँले हावाको भरमा मात्रै मत जाहेर गर्नुभयो भने होइन तावाबाट भुङ्ग्रोमा, भुङ्ग्रोबाट तावामा हुन्छ, झन् दुःख पाइन्छ। नेपाल त अहिले त झन् कमजोर हुँदै गएको छ नि। अहिले त कस्तो देखिन्छ भने एकदम गाह्रो छ नि। त्यसैले
यो नयाँ सरकार बनेको भर्खर 3-4 महिना बित्दैछ होइन, यसको गतिविधि, यसको नेतृत्व, यसको कार्यशैलीलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन एकदमै राम्रो कुरा गर्नुभयो। मैले त छोटोमा सोच्ने के गरेको छु भन्दा यो चाहिँ हाम्रो पार्टीको निष्कर्ष पनि हो, यो चाहिँ बलियो जनमतको कमजोर सरकार हो, त्यसरी हेर्नुपर्छ यसलाई।
बलियै छैन र कमजोर किन छ? यसले चाह्यो भने जे पनि गर्न सक्छ, गरिराखेकै छ।
होइन सबैतिर असफलता। अब त हेर्दा हेर्दा अब त मलाई त के लाग्छ भने यो पर सुनसरीबाट सुरु भएको झिल्को अब कहाँ कहाँ तन्किँदैछ, के के हुँदैछ, कत्रा कत्रा टिप्पणी हुँदैछन्, सरकारले बुझेकै होला।
तपाईँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ के गर्दै हुनुहुन्छ भनेको यो सरकारको गतिविधि हेरेर तपाईँहरूले गरिरहेको काम
होइन, हाम्रो भनाइ के छ भने यो सङ्कट टर्दैन, सङ्कट गहिरिन्छ। नेपालले अर्को विद्रोहको तयारी गर्नुपर्छ, अथवा हुन्छ, अर्को विद्रोह हुन्छ नेपालमा, अर्को कहीँ न कहीँ विस्फोट हुन्छ, किनकि यो हल भएन नि होइन। यो सरकारले लय एउटा समात्ला भनेको त जनतातिर फर्क्यो कि दमनमा, यसले त करप्टहरूलाई कारवाही गर्ला। मैले भने जुनसुकै पार्टीका भए पनि, जुनसुकै मान्छे भए पनि यसले त टार्गेट के गर्नु पर्थ्यो, हामीले भने पनि थियौँ नि, हामी जिते हामी गर्छौँ। जसले जिते पनि आजको लडाइँ भनेको चाहिँ करप्टहरूको, भ्रष्टहरूको विरुद्ध, दलालहरूको विरुद्ध, माफिया हो नि त, देश लुट्ने लुटेराको विरुद्धमा हो नि भने हामीले भनेको थियौँ नि। दुई चार दिन यसो गर्नु खोजेको जस्तो त फरक्क फरक सुकुम्बासीको घर हान्न थालेपछि जसलाई संरक्षण गर्नुपर्ने हो, न्याय दिनुपर्ने हो, त्यहाँ दमन गर्ने, जसलाई कारवाही गर्नुपर्ने हो त्यहाँ मिलोमतो गरिदिएपछि अनि यो सरकार जनताको भयो त?
एउटा पक्ष त्यो देखियो त अर्को सँगसँगै के देखियो भने सुकुम्बासी बस्ती सरकारले डोजर लाएर उठाइरहँदा त्यो सुकुम्बासी बस्तीको पक्षमा बोलिदिने, लेखिदिने, त्यहाँ गएर उभिदिने कुनै पनि राजनीतिक शक्ति छैन जस्तो, मिटर ब्याजीहरू पैदल गरेर काठमाडौँ धाइरहेको थिए त्यसको पक्षमा बोलिदिने राजनीतिक शक्ति छैन जस्तो होइन। अब अहिले पनि सुनसरीदेखि एउटा सुरु भएको छ, त्यसको त्यहाँ चाहिँ होइन शान्ति कायम गर्नको लागि कहीँ न कहीँ सडकमा आउने शक्ति छैन जस्तो भनेको हिजो जुन ठुल्ठुला शक्ति भनेर हामीले हेरेको थियौँ, तपाईँहरू पनि एउटा विद्रोही शक्तिको रूपमा काम गर्नुभएको थियो। अहिले जनताले दुःख पाइरहेको चाहिँ छ, तर त्यो दुःख पाउने जनताको पक्षमा बोलिदिने राजनीतिक शक्ति छैन जस्तो भएको जस्तो देख्छु म चाहिँ। तपाईँ त्यस्तो देख्नुहुन्न?
म देख्दिनँ।
जस्तो यत्रो सुकुम्बासीहरू हटाउँदा
तपाईँले भन्नुभयो सबभन्दा पहिला सुकुम्बासी बस्तीमा गएर लड्ने हाम्रै पार्टी होइन, बुटोलमा हजारौँको प्रदर्शन गर्ने हाम्रै पार्टी होइन, अनि सुकुम्बासी बस्तीमा काठमाडौँमा एरेस्ट खाने साथी हाम्रै होइनन् र होइन। अनि त्यो मात्र होइन, रिजल्टै छ त, कञ्चनपुर, कैलाली, चितवन, झापा होइन, त्यसपछि गएर कपिलवस्तुमा घर भत्काउँदाखेरि सिडिओसहित कुरा गरेर प्रशासनलाई भनेर रोक्ने हाम्रै पार्टी होइन र। तर यसको प्रचार, यसको चाहिँ जस होइन, यो साम्राज्यवादीका गोटी एनजिओले गरेर आने कि म तपाईँलाई फ्रेङ्कली भन्छु होइन। अहिले नेपाली जनतालाई हामीले बुझाउनु पर्ने कुरा के छ भने होइन, यहाँ कम्युनिस्टहरूलाई मास्नको लागि, जो जनताको प्रतिनिधि हो त्यसलाई कमजोर बनाउनको लागि, विस्थापित गर्नको लागि अनेक षड्यन्त्र, पैसा खनाइएको छ, यो च्याउ जस्तो तपाईँका चाहिँ विषालु झारपातहरू उमारिएको छ होइन। र तिनीहरूको कामै के छ भने एकछिन जनतालाई अलमल गर्ने, पैसा बाँड्ने, हल्ला खल्ला गर्ने, पिट्ने होइन, अनि त्यसपछि क्रान्तितिर जानबाट रोक्ने छ कि। जनतालाई चाहिएको, म जनतालाई यहीँबाट पनि भन्छु, तपाईँहरूलाई चाहिएको एकछिन हल्ला खल्ला होइन कि तपाईँहरूलाई चाहिएको सत्ता हो। सुकुम्बासीलाई संरक्षण गर्ने सत्ता, दलितलाई संरक्षण गर्ने सत्ता, महिला, जनजाति, बुद्धिजीवी, सबै जातिका चाहिँ श्रमजीवीहरूलाई संरक्षण गर्ने भनेको चाहिँ समाजवादी सत्ताले हो। समाजवादी सत्तालाई आउनै नदिनुको लागि यहाँ सारा षड्यन्त्र भइरहेछ कि डाइभर्ट गर्ने कि अनौठा अनौठाका हिस्ट्रीको जोक भन्छु अहिले म चाहिँ होइन, इतिहासको मजाक भन्छ यसलाई। पहिला पहिला युरोपियन इतिहासमा पढ्न पाइन्थ्यो, हामी आज नेपालमा ताजा ढङ्गले हेर्न पाएका छौँ कि आज सिद्धान्तको महत्त्व छैन नेपालमा, विचारको महत्त्व छैन, लक्ष्यको महत्त्व छैन, राज्य सत्ताको महत्त्व छैन होइन, हा हा न हो हो डाङ डाङ न डुङ डुङ होइन, कता कता कुदा छ होइन, त्यस्तो छ नि त। अनि युवा पिँढीले अलिकति अध्ययन गर्ने, हाम्रो समयको विद्यार्थीहरू के थियो भन्नुहुन्छ भने सिद्धान्तको बहस हुन्थ्यो, कुन चाहिँ सभ्यता राम्रो हो, कुन चाहिँ व्यवस्था राम्रो हो, सेमिनार, गोष्ठी, भित्ते लेखन सारा हुन्थ्यो कि आज त्यो छैन। टिप्पणी गर्ने, प्रतिक्रिया गर्ने, कुद्ने टाइपको छ। यो विशेषतालाई पनि हामीले सम्झाउनुपर्छ, पकड्नुपर्छ। तर यो चाहिँ नेपाली समाजको विशेषता होइन, यो चाहिँ साम्राज्यवादीहरूले छरेको एउटा चाहिँ के छ त भन्नुहुन्छ भने एउटा हावा, दुर्गन्धी हावा हो। त्योमा केही समय जान्छ नेपाल, तर त्योमा रहँदैन, अन्तत यो समाजवादतिर जान्छ।
भनेको सही राजनीतिले काम नगर्दा यस्तो हुने पनि हो होइन?
भनेर कैयौँ कमी कमी त्योमा चाहिँ हामी प्रचण्डजीहरूलाई भनेकै छौँ, अरूलाई किन गाली गर्ने, नसकेको त हामीले हो नि। 64 पछि हामीले जसरी सम्हाल्ने भनेका थियौँ, हाम्रो गर्ने चाहना थियो कि पार्टीलाई व्यवस्थित गरेर 50,000 त हामीसँग होल टाइमर थियो, 20,000 जनमुक्ति सेना थियो, त्यसलाई हामीले जनताको सेवामा ठिक ढङ्गले लगाउन पाएको भए। अनि पछि त हामीलाई अयोग्य जस्तो बनाइयो नि। मैले आज साँझ पनि एउटा लामो, हिजो साँझ पनि एउटा लामो समीक्षा भएको थियो कि हाम्रो, कतै माओवादीहरू लडाउने मात्रै सके, ज्ञान सिप सिकाएन कि भन्ने छ नि, त्यो झुट कुरा हो। हामीले त पहाड फोरेका थियौँ कि पहाड धरती उलट पुलट गरेका थियौँ। हाम्रो डाक्टर साहबहरूले अहिले काठमाडौँका ठुला स्टार हस्पिटलहरूमा हुने 2-3 लाखको अपरेसन हाम्रा डाक्टर साहबहरूले 1 घन्टामा फ्रीमा गरिरहेका थिए, होइन? अपरेसन गर्ने तहमा पुगिसकेका थियो, होइन? सारा उपचारहरू हुँ कम्प्लिट हुन्थ्यो, थोरै मात्रै हामीले चाहिँ अन्त लानु पर्थ्यो। खै मान्यता दिएको 500 हाम्रो चाहिँ स्वास्थ्य कार्यकर्ताहरू खै मान्यता दियो? कृषिमा त्यत्तिकै विज्ञ साथीहरूले काम गरिरहेको थियो, खै मान्यता, होइन? गाउँमा न्यायालयहरू थिए, निष्पक्ष न्याय गर्ने, खै मान्यता दिएको, होइन? कोअपरेटिभमा काम गर्ने तपाईँको चाहिँ म्यानेजरहरू थिए, खै मान्यता दिएको? हामी त कस्तो लाग्छ भन्दाखेरि सब आफ्ना चिजलाई छोडेर अन्यत्र गएर बिलाएपछि उनले अयोग्य बनाए नि। अयोग्य त राज्य थियो नि, राज्यलाई योग्यहरूले चलाउनुको सट्टा दलालहरूको पछि लाएर भिख थापेर हिँडेर उनीसँग कमिसनको भरमा पार्टी चलाउन थालेपछि ध्वस्त भयौँ नि हामी। त्यसैले कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, यो त यसरी हेर्दा कस्तो फिल हुन्छ मलाई भन्दाखेरि त्यसपछि त अनि बिग्रेको बिग्रेछ नि त। राजनीतिक नेताहरूलाई मान्छेले घृणा गर्ने स्थिति बनाएको छ, तर यो सधैँ रहन्न, चिन्ता मान्नु पर्दैन कि हाम्रो छोराछोरीलाई म भन्छु अब राजनीति एउटा चल, अब विचारले काम गर्दैन भने त्यो होइन, विचारको संरक्षण नगरेको कारणले यो समस्या आइरहेछ नि। यो हावाको लहरमा चल्ने राजनीतिले नेपाललाई ध्वस्त पार्यो कि होइन, एउटा प्रचारको पछाडि कुद्ने राजनीतिले ध्वस्त पार्यो। कस्ता कस्ता मान्छे आयो भन्नुहोस् त, तिनलाई न समाज थाहा छ, न तपाईँको चाहिँ जनता थाहा छ, न राज्य थाहा छ। भोलि सिक्लान्, त्यो म हेपेको होइन, तर त्यसको तुलनामा कन्ट्रिब्युसन दुःख गर्ने जेल नेल खाने मान्छेहरूको त अहिले अपमान जस्तो छ नि। त्यो कुरा सत्य होइन नि, तुलनै गर्नुभयो भने पनि सत्य होइन नि। त्यसैले यो कुरा चाहिँ के देखिन्छ त भन्नुहुन्छ भने आज दबेको छ कि त्यसलाई बाहिर ल्याउनुको लागि पनि त हामीले चाहिँ गरिराखेका छौँ नि, हामी चाहिँ गर्छौँ नै।
तपाईँहरूले पछिल्लो समय राजनीतिक कामको सँगसँगै अलिकति प्रसङ्ग बदलौँ कि यो खेतीपाती पनि गरिराख्नु भएको छ, फार्म चलाउनु भएको छ, विभिन्न यो अर्थतन्त्रमा पनि आफ्नै समानान्तर अर्थतन्त्र काम गर्ने भनेर गर्नुभएको छ।
हजुर, ह ह ह
तपाईँ आफै पनि त्यसमा सहभागी भएको विभिन्न भिडियोहरू, पोस्टहरू हामी देखिरहेको छौँ।
ह ह
गत महिना पनि तपाईँ खेती गरेरै आउनुभएको अरे, तपाईँले त्यसलाई के आर्थिक महिना के उत्पादनको महिना भन्नुहुन्छ के अरे, श्रमको महिना भन्नुहुन्छ, त्यो चाहिँ त्यसको प्र्याक्टिस कस्तो छ अलिकति त्यसको सुनाइदिनु न।
म ह ह उत्पादनको श्रमको महिना
त्यसले चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न थालेको कति भयो र त्यसले चाहिँ कस्तो नतिजा दिइरहेको छ?
यो 3 वर्ष 2 वर्षबाट अगाडि बढ्दैछ, 3 वर्षतिर प्रवेश गरेको छ यो वर्षसहित। धेरै उत्साहपूर्ण, धेरै आनन्दमय र मलाई के लाग्छ भने एउटा लक्ष्यतिर अग्रसर छ यो पनि सफल।
कति मान्छे त्यसमा सामेल हुनुहुन्छ तपाईँहरू टोटल देशैभरि?
होइन होइन, यस्तो छ, त्यसमा पार्टी नेता कार्यकर्ता त लाग्ने नै भइहाल्यो होइन। अब त्यो वरपरको पार्टी सदस्यहरू, त्यसपछि जनता पनि सहभागी हुनुहुन्छ, त हजारौँको सङ्ख्यामा छ नि त्यो सहभागी हुने त, तर निरन्तर लाग्ने त फेरि पार्टी पङ्क्ति नै हो भन्नुहोस् न। हामीसँग युवाहरू हुनुहुन्छ, नेता कार्यकर्ता हामीलाई, म आफै पनि कम्युनमा बसिरहेको छु होइन, त्यस्तो हो भनेर हाम्रो उत्पादनका कुराहरू छन्। त्यो देखेर पनि मान्छेको आँखा फुट्न थाल्यो कि पार्टीभित्रका अल्छी ठगहरूको पनि आँखा फुट्छ, पार्टी बाहिरका चाहिँ अवसरवादी र दुश्मनहरूको पनि आँखा फुट्छ कि
होइन, कति त फेरि यो तपाईँले आलोचकहरूलाई भन्नुभयो, तर कति शुभेच्छुकहरूले तपाईँले गरेको त्यो कामलाई प्रशंसा गर्ने कि विप्लवहरूले चाहिँ यो काम राम्रो गरे भन्ने पनि धेरै ठाउँमा सुनिएको छ।
होइन। राम्रो छ त्यो त, होइन होइन
कतै मिडियामा नआयो होला अलग कुरा हो होइन, तर चोक चौतारामा सुन्दा के यिनीहरूले जस्तो तपाईँहरूलाई पनि आरोप के थियो भने यो 3-4 वर्ष अगाडि चाहिँ अब यिनीहरू पनि चन्दा गर्छन् अथवा मागेर खान्छन्, आफ्नो गरी खाऊ भनेर धेरैले आलोचना गर्थे।
होइन होइन त्यो त एकदमै
त्यो कति थियो अलग कुरा भयो, तर जब तपाईँले यो थाल्नुभयो, यो थाल्नु भएपछि चाहिँ चोक चौतारामा चाहिँ यिनीहरू उत्पादनमा लागे, काममा लागे भन्ने पक्ष पनि छ। तर छ।
त्यो छ, बाहिर छ, बाहिर छ, राम्रो पनि छ। मैले भने झिनो मसिनो मात्रै मैले भनेको, तर धेरैको सहयोग छ, तपाईँहरू सबैले मद्दत गर्नुभएको छ। नेपालमा त एकचोटि वार तपाईँको सञ्चार माध्यमले आफै स्वतः स्फूर्त प्रचार पनि गरिदिनु भयो नि। अहिले पनि कान्तिपुरको पत्रकार उहीँ पुग्नु भएको थियो, म बसेको ठाउँमा रिपोर्टिङ गर्न आउने।
रिपोर्टिङ गर्नलाई।
तर उहाँलाई यो सायद कसैले रोकेको जस्तो लाग्छ मलाई, 15-20 दिन भइसक्यो होइन, उहाँले त्यो गर्नु भएन, किन सायद हेर्न पठाए जस्तो पनि लाग्छ, के गरेको छ त्यो साँच्चै हो कि नक्कली हो। हाम्रो कम्युनमा त छापा पनि त मार्यो त सायद तपाईँलाई अर्घाँचीमा, अनि बमसम पनि देखाएको थियो नि होइन।
दाङमा समाचारहरू अर्घाँचीमा हो।
भनेपछि त्योमा अहिले जाने पुलिस भाइहरूले फेरि हाँसो गर्दो रहेछन् कि होइन, के हो यो राज्य पनि यार भन्थ्यो एउटा भाइले होइन न। म गएको त म त दङ परेँ, त्यत्रो बिघाको बिघा आलु रोपिराखेको, फेरि त्यही बेला एकदमै रमाइलो थियो कि उहाँहरू जाने बेला संयोगले होइन सब आलु भर्र बुट्टा जस्तो भएर आएको थियो कि
आलुको प्रसङ्ग आउँदा तपाईँले चाहिँ आलु बेच्नु पनि भयो,
बेच्नु भने त्यस्तो आलु आएको थियो।
त्यो त आलु तपाईँहरूले
अब त्यो आलु खन्न लगाइरहेको छ त्यहाँ अब सरकारले, पागल म के भन्ने धेरै त भन्नु भएन होइन। अब त्यो गोठहरू खनिदिएर हामी बस्ने घर खनिदिएर अहिले पनि के हेर्नुहोस् है खनाएको छ यति यति, म अस्ति गएर हेरेँ होइन, एउटा पुलिसले त खन्दा खन्दा कोदालै फालेर हिँडेछ, केही छैन यार खन कि खनमा त खन्दैन भनेर हिँडेछ भन्नु न होइन। भाइहरू शुभचिन्तक पनि त हुन्छन् त्यहाँ, अनि
त्यहाँ केही भेटियो भन्ने पनि आएको थियो समाचारमा त, हतियारहरू।
भेटिहाल्छ नि, यहीँ त दिनदिनै भेटिन्छ त काठमाडौँ भन्छ नि त, समात्यो कि भेट्यो भन्छ कि, त्यतिकै हतियार थुपार्दा थुपार्दा नेपालै भरिन्थ्यो भेटिहाल्थ्यो भए त भन्नु न। पुलिसले दिनदिनै भन्छ कि आजको हतियारधारीलाई समात्नको लागि गोली हान्यो, एउटा पेस्तोल भेट्यो भन्छ, ऊ त यो त नर्मल कुरा भयो नि। त्यसो त्यो त्यहाँ त फेरि अर्को कुरा त्यो खोजेपछि त मैले भनेको घर सर हिजो जनयुद्ध भएका क्षेत्रमा खोतल खातल पारेमा त हँसिया कुटो कोदालो बम सम सबै त के अरे तिनी हुन्छन् नि, सकेट सकेट त भेटेला त। अन्त त्यो ठुलो कुरा होइन कि, ठुलो कुरा नियतको कुरा, किन खोज्नु गयो अहिले यहाँ भ्रष्टहरूलाई कारवाही गर्नु छोडेर होइन पार्टीले उत्पादन गरेर राखेका कम्युन खन्न किन हिँड्या, अनौठो त यो पो छ त। त्यसले कुरा के देखिन्छ भने त्यसो होइन, राम्रो छ अहिले धेरै राम्रो गरेको साथीहरू धेरै उत्साहित होइन।
तपाईँले मार्टहरू पनि आफ्नै खोल्नु भएको थियो होइन,
काठमाडौँमा हामीले सी मार्केट खोलेका छौँ होइन, डिमान्ड एकदमै राम्रो होइन।
कस्तो चलेको छ त्यो?
अहिले हामीले अलि म्यानेज गर्नुपर्ने छ त्यसलाई, अहिले केही समय हामीले स्थगित गरेका हौँ, धेरै राम्रो छ। हामीले शुद्ध सामान दिएका छौँ कि जे हो जनताबाट लिएको पनि हाम्रो आफ्नो पनि, धेरै बुद्धिजीवीहरू साथीहरू गएर किनेर पनि फर्किनु भएको छ होइन, ठिकै छ त्यो राम्रो। उतापट्टि उत्पादन
तर पोलिटिक्समा यो एक ढङ्गले भनौँ न, तपाईँ मुख्य मान्छे पनि त्यहाँ खटेको देखिन्छ, बेला बेला भिडियोहरू तपाईँले कहीँ खनिरहेको के गरेको अरू समय पनि देखिन्छ होइन।
अनि एक महिना म फेरि पनि जाँदैछु,
तपाईँहरूको मुख्य कामै त्यही भयो भने त फेरि तपाईँहरूले जे पोलिटिक्स गर्न खोज्नु भएको त्यो के हुन्छ? कति मान्छेले भन्छन् कि होइन खेतीपाती गरेरै क्रान्ति हुने भए त यो देशको 60% मान्छे त खेतीपातीमै छ, यो विप्लवहरूले के गरेको भन्नेहरू पनि छन्।
त्यो त दुईवटा तिनवटा छ त्यस्तो भन्नेमा, म मिठो गरी भन्छु। एउटा ठगहरूले भन्छन् त्यस्तो, पहिला के भन्थे गरी खाऊ न, गरी खान नसकेर चन्दा उठाउने भन्ने एउटा तिनीहरूले भन्छन्, तिनीहरूले उठा गर्न थाल्यो नि त सफल हुन थाले। अर्को अल्छीहरूले भन्छन्, पार्टीभित्र पनि हुन्छन् कि अल्छीहरू, चन्दा उठाइ खान पल्केका पार्टीभित्र पनि लम्पटहरू अल्छीहरू हुन्छन् कि त्यस्ता मान्छे आउँछन्, तिनले भन्छन्। अर्का अरू ईर्ष्या हुन्छ, नेपाली समाजमा के छ भने ईर्ष्या डाह हुन्छ, तिनले भन्छन्। तिनले भन्ने तर्कमा त यसो गोरु बेचेको साइनो पनि छैन भन्छ नि, त्यस्तो हो नि त। बाबुबाजेले उत्पादन गर्नुभयो र त हामी यहाँसम्म आयौँ, हाम्रो देशलाई राम्रो बनाउनु भयो, तर त्यो उत्पादनलाई उहाँले राजनीतिसँग जोड्नु भएको थिएन। त्यसैले मेरो कार्यकाल मेरो उमेरमा पनि के थियो भने आर्थिकको महत्त्व थिएन। आमा बुवाले आर्थिकको कुरा गर्दा मलाई कस्तो लाग्थ्यो भने सत्ता सत्ता राजनीतिको कुरा गर्नु छैन, खालि आर्थिक आर्थिक भन्नुहुन्छ, जति पैसा पनि पुग्दैन भने जस्तो लाग्थ्यो नि। तर होइन रहेछ, अहिले बोध भएको छ नि हामीलाई तपाईँको यिनी भिखारी हुन्, लफाङ्ग। अहिले पनि कैयौँले भने देखिन्छ ती तपाईँका प्रतिक्रियावादीहरूले होइन, ती एजेन्टहरूले कि है माओवादी भनेको त लुटेरा हुन् होइन, यिनी चाहिँ तपाईँका यस्ता भनेर सुन्दाखेरि होइन, त्यो भन्ने मान्छेको भन्दा प्रोपर्टी हाम्रै बढी होला कि अहिले पनि होइन। त्यसैले कस्तो देखिन्छ भन्नुहुन्छ भने त्यो खान नपाएर हिँड्या होइन नि, समाजलाई बदल्नको लागि राम्रो राज्य बनाउनुको लागि हिँडेको हो नि हामी। त्यस हिसाबले कस्तो छ भने उनलाई ईर्ष्या छ कि डाहा छ, सफल हुन थालेपछि अब त्यो त हामीले त यो हाम्रो उत्पादनलाई त हामीले राजनीतिसँग जोडेका छौँ नि।
यो 3 वर्षमा
मेरो तर्क अघि त मलाई भने नेपालमा त्यो तिनवटा पार्टी मात्रै चल्छ। अब नम्बर 1 राज्य सत्तामा बसेर भ्रष्टाचार गर्नेहरूको पार्टी चल्छ, नम्बर 2 विदेशीहरूले डोनेसन गरेर आइएनजिओ एनजिओले पालेका पार्टीहरू चल्छन्, नम्बर 3 जनतासँग जोडिएर आफैले श्रम गर्ने पार्टी मात्रै बाँच्छ, अरू सब मर्छन्। यो कुरा मैले आँखाले देखिसकेको छु, परिणाममा पनि भोगिसकेको छु, म आफैले फिल गरेको। किन यो नीति पनि त हामीले त्यसै बनाएको होइन नि। चन्दा मान्छेले दिँदैन, कार्यकर्ताहरू यत्रो छ होइन, दैनिक चाहिन्छ नि पैसा होइन, त्यो पैसा अब चन्दा माग्नुहोस्, आतङ्ककारी चन्दा आतङ्क भन्ने, यता हाम्रो आफ्नो श्रम चाहिँ घुमेर बिताउने, समय प्रयोग नगर्ने। त्यही मैले आर्टिकल पनि लेखेको छु, समय र श्रमको महत्त्व। पुँजीपतिहरूले जसरी म्यानेज गरे नि समय र श्रमलाई, हामी त कस्तो भन्दाखेरि कुरा ठुला ठुला गर्ने, एउटा सिनको पनि नभाग्ने कम्युनिस्ट पनि छ कि, श्रम नगर्ने, यस्ता अल्छी, यति अव्यावहारिक, यति तपाईँको चाहिँ के भन्ने त्यो मलाई त्यस्तो लाग्छ कि त्यसले पनि बिगार्यो कि कम्युनिस्ट आन्दोलन। मागेर खाने कि लाज नमान्ने कि घर घर चारेर होइन दुई पैसा मागेर खान लाज नमान्ने कम्युनिस्टहरूले पनि बिगार्यो कि। त्यो श्रम गर न, नपुगेको आन्दोलन हुँदा मैले यो पनि भनेको छु, दलालहरूले त हामीलाई नाकाबन्दी पनि गरे, हेर्नुहोस् पुरै नाकाबन्दी गरेको छ कि कसैको घरमा यिनले बोराको बोरा पैसा पुर्याइदिएन, हामीलाई नाकाबन्दी पनि गरे होइन। केही छैन, हामी बाँच्नको लागि आफै योग्य छौँ, तर तिनलाई त कारवाही पनि गर्नुपर्छ होइन। देशलाई ठगेर पैसा थुपार्ने अनि केही भन्यो भने चन्दा आतङ्क भन्ने, आफ्ना मित्रहरूलाई दुश्मनहरूलाई चाहिँ पैसाको बोरा पुर्याउने, अनि चाहिँ जसले मेहनत गर्छु भन्छ त्यसलाई नाकाबन्दी गर्नलाई कारवाही पनि गर्नुपर्छ। त्यसले कुरा के देखिन्छ भन्नुहुन्छ भने, तर पहिलो कुरा के हो भने हामी बाँच्नको लागि योग्य छौँ कि बाँच्नको लागि होइन। मैले चाहिँ 4 जना 5 जना साथीलाई खान पुग्ने उत्पादन गर्न सक्छु कि मैले एक महिना काम गर्दाखेरि गरौँ न सबैले। मैले त सब पार्टीलाई राम्रो पनि गर्नुभएको छ, सब स्थायी समिति पिबी सब श्रममा जानुभएको छ, जानुहोस्। अरू लटर पटर तर्क गरेर श्रमबाट भाग्ने कुरा नगर्नुहोस् भन्ने छ कि मेरो चाहिँ। म लागिरहेको छु नि, म काठमाडौँ बस्न सक्दैन र दुई चारजना मालिकहरूलाई यसो नमस्कार समस्कार गरेर चन्दा मागेर खान सक्दैन र, त्यो चाहिँ भिखारीपन हो, त्यो गर्नु हुँदैन। त्यसैले मेरो भनाइ के हो भन्नुहुन्छ भने हेर्नुहोस्, हामी योग्य छौँ कि वर्षमा एक महिना खटेर हामी चाहिँ बाँच्न तयार सक्छौँ भने किन नगर्ने, बिजनेस किन नगर्ने? अहिले हामीले लगभग लगभग एउटै बोटको 20,000 आँप बेच्यौँ भन्नुहोस् न होइन। अहिले हाम्रो लटरममा फलेको छ कार्यालय वरिपरि जाँदा, तपाईँ आउनुहोस् न, त्यो त्यहाँ बस्ने साथीहरू पनि कोही खाली बस्दैन नि, सबैले श्रम गरेको छन्। अहिले अब ड्रागन फ्रुट्सहरू तयार हुँदैछ, सम्भवतः ड्रागन्स र हाम्रो आँपहरू अर्को वर्षबाट फल्यो भने कार्यालय सञ्चालन यसै हुन्छ। हाम्रो 3 वर्ष भयो कार्यालय हामीले सञ्चालन गरेको, 3बाट 4मा लाग्दैछ, आँपहरू फल्दैछ, लिचीहरू फल्दैछ होइन, त्यसपछि गएर ड्रागनहरू फल्दैछ। त्यति भयो भने कसैलाई त्यो कार्यालयमा बस्ने स्टाफहरूलाई चन्दा माग्न जानु पर्दैन कि, पार्टीले दिनु पनि पर्दैन नि। तपाईँको अरू काम छ भने अरू काम गर्नुहोस्, फुर्सदको समयमा तपाईँ श्रम गर्नुहोस् न, श्रम गर्नु किन लाज मान्ने? मेरो म आफै पनि होइन। त्यसैले हेर्नुहोस्, म त अहिले फेरि कम्युनमा जाँदैछु, अहिले एक महिना त हाम्रो काम नै हो, तर अहिले हाम्रो बिरुवा रोपाइ सुरु भइरहेछ, अभियान चलिरहेछ, धेरै जिल्लाबाट साथीहरू आउँदै रोप्दै फर्किँदु भएको छ। हामीले एउटा गरेर जनतालाई गरेर पनि देखाउने हो कि, तर अहिले हाम्रो आलु किन्दैनन्, यस्तो पनि छ नि।
ए किनभने पोहोर साल तपाईँहरूको आलु तपाईँहरूले विनोद चौधरीलाई बेच्नु भएको भन्ने कुरा अलिकति समाचार पनि बनेको थियो।
किन बेचेको?
त्यो आफै उत्पादन गरेको देशैभरिको थियो कि कुनै एक ठाउँको मात्रै थियो?
देशैभरिको थियो, मुख्यतः सबभन्दा बढी कैलालीको थियो, त्यसपछि कपिलवस्तु, अर्घाखाँची, रूपन्देही, चितवन।
देशैभरिको थियो। अहिले चाहिँ आलु के स्टोर गर्नुभएको छ त बिक्री?
होइन, हामीले बेच्यौँ त सस्तोमा बेच्यौँ,
ए भनेको बजार भाउमा बेच्न पाउनु भएन।
पाउन पाइएन। यति 14 रुपियाँ किलो फालेर जानुभयो बिचरा, भन्नुहोस् न, त्यत्तिकै सडकमा फाले जस्तै हो कि।
भनेपछि कहीँ बजारले तपाईँहरूलाई अर्को व्यवहार गरेको त होइन नि?
अवश्य होला, त्योमा हामीलाई चिन्ता पनि छैन, त्यो एउटा ढङ्गले बिस्तारै म्यानेज हुन्छ।
होइन,
त्यो हामीले चाहिँ सहकार्य गर्न खोजेको हो होइन। अब उद्योग व्यवसायीहरूसँग गर्नुभयो ठिकै छ, गर्नु भएन भने त्यसलाई फेरि अर्को ढङ्गले गरिन्छ नि।
जस्तो यसको च्यालेन्जिङ पक्ष भने यो 3 वर्षको अनुभवले तपाईँहरूको खेतीपाती र यो कम्युनको अभ्यासमा यसको चुनौती पक्ष चाहिँ के पाउनुभयो त?
कृषिबाट मात्रै पुँजी धेरै ठुलो उत्पादन हुँदैन नेपालमा, राज्यलाई मतलब छैन होइन। र हामीले त्यत्रो मेहनत गरेका छौँ, नगरपालिका कहाँ छ, वार्ड कहाँ छ, ईर्ष्या गर्छ त्यहाँ पार्टीले जिते नि, पार्टीले के प्रोग्राम आइरहेछ वार्डमा भन्दैन, नगरपालिकामा के प्रोग्राम आइरहेछ भन्दैन। अहिले केही ठाउँमा त त्यति पूर्वाग्रही छ कि सबै अनुदान बाँडेर खाने हुन् होइन।
भनेको सरकारी अनुदानहरू आदि
पहिला त नक्कली बाख्राको खोर बनाएर मेरै गाउँमा तमासा गरे होइन,
झोलामा के भन्छ बाख्रा पालनको कागज बनाउने खाने, मैले धेरै ठाउँमा सुनेको थिएँ त्यो।
कागज खाने, ए हाम्रै आँखाले देखेको हो। मैले हाम्रै गाउँको भाइ दाइ आज यस्तो भयो हाँस्दै आउनुभयो कि के भयो भने त माथि एउटा फटाले यस्तो गरेछ भने गाउँका बाख्राभरि लिएर खोरमा थुनेछ, अनि कर्मचारी पनि मिल्या हुन्छ नि त, कर्मचारीलाई लिएर देखायो अरे ए अब हाम्रो 50वटा बाख्रा छन्, खोर बनाइदियो 5 लाख, धेरै ठुलो पैसा पनि होइन, 5-7 लाखको। यसो ढोका खोलेको त बाख्रा त दौडेर निस्केर घर घर गएछन् कि लाज मरु। यिनी गर्ने फेरि एमाले र माओवादी हेर्नुहोस् है, भने यस्ता बदनाम गर्ने मान्छेहरूले पनि कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारे कि त्यस्तो थियो। हेर्नुहोस् अब त्यो ट्रेन्ड थियो नि त, अहिले पनि छ कि।
एउटा तपाईँले भन्नु
अहिले कस्तो छ भन्नुहुन्छ भने कार्यकर्तालाई श्रम गर्न नसिकाउने, मेहनत गर्न नसिकाउने, अनि ठ्याक्क पैसा बाँड्ने। अहिले चुनाव पनि यो त किनिएको चुनाव छ नि। कस्तो भन्नुहुन्छ भने पार्टीले चाहिँ सत्ता भएकोले 2 लाख 5 लाख ठेक्का दिने कि, अनि कार्यकर्तालाई त्यहाँ बाँध्ने, त्यो राजनीतिक स्वतन्त्रता प्रयोग गर्न पाउँदैन। त्यसले आर्थिक परिबन्धले गर्दाखेरि उसको राजनीतिक स्वतन्त्रता हनन भइरहेछ, यस्तो देखिन्छ नि।
अन्त तपाईँ कृषिको च्यालेन्जिङ पक्ष भन्दै हुनुहुन्थ्यो, एउटा चाहिँ नेपालमा कृषिबाट मात्रै गर्न गाह्रो छ भन्नुभयो, अर्को सत्ताले
एकदम सौतेनी व्यवहार गर्यो भने पनि त्यो गरेकै छ होइन।
व्यवहार गरेको छ।
त्यस्तो समस्याहरू छन् होइन। मैले त बाहिर बारम्बार भनेको छु नि, प्रचण्ड कमरेड र केबीजी प्रधानमन्त्री हुँदा मैले प्रस्तावै गरेको, तपाईँले हामीलाई चाहिँ 500 बिघा चाहिँ हामीलाई दिनुहोस्, छ पनि जमिन कपिलवस्तुमा, यो जमिन दिनुहोस् हामीलाई, त्यो लगतकट्टा जमिन हो।
त्यो केमा दिने तपाईँलाई? लिजमा, भाडामा?
लिजमा राज्यले दियोस्, हामी उत्पादन, तपाईँहरू आउनुहोस् उत्पादन गरौँ भने गफ चुटेर हुन्छ र भने मुखले त हुन्छ भन्नु भने, तर त एक पैसा पनि दिनु भने बरु गोलिनले पायो भन्ने सुन्छु कि मैले, पर गोलिन चाहिँ झापाको के अरे तपाईँको चाहिँ पवन गोलेनले पायो भने यस्ता छन् कुरा।
उहाँहरूले के भन्नुभयो? व्यवहार।
त्यही कारण यो दृष्टिकोणको कुरा त हो नै होइन। तर मैले के भने कम्ती खाना बस्नुको पिर त हामीलाई छैन नि अहिले। कार्यकर्ताहरू खुसी हुनुहुन्छ, रमाइलो छ, म त आनन्द लाग्छ कि त्यसले भन्छन् ए त यहाँ बस्दा बस्दै यति हराउला सही पनि भन्छन् मान्छेले, हाँसो गर्छन् होइन। म ठिक छ, जनताले, नेपाली जनताले होइन गर्न, तिमीहरू गर, यो पार्टीले गरोस्, विप्लवले एकचोटि गर भन्नु, ओके I'm तयार, I'm एकदम रेडी, म तयार छु, गरेर देखाउने मन पनि छ। तर तपाईँको चाहिँ के अरे भन्नुहुन्छ भने नि त्यत्तिकै निरीह भएर त बाँचिँदैन नि, गरेर त खान सकिन्छ त। अहिले हाम्रो उद्योगहरू पनि दुई, हामीले यो वर्ष दुईवटा उद्योग छ, एउटा चलाउने सोच्या हो, हाम्रो दुईवटा स्टारमा जाँदैछ, एउटा गार्मेन्ट उद्योग छ, हाम्रो सहयोग गरेका छन् हाम्रो चाहिँ गाउँका साथीहरूले, अब स्कुलले पनि हाम्रो ड्रेस दिएको छ, त्यो चाहिँ राम्रो छ है। फेरि बुद्धिजीवीहरू एउटा बुझेका मान्छेहरू तपाईँले अघि भने जस्तो साँच्चै सहयोग पनि छ, गर्नुहोस् हामी दिन्छौँ भनेर दिइराख्नु भएको छ। अहिले पहिलो वर्षमै प्रोफिटमा लानुभयो गार्मेन्टलाई, खुसी लागेको छ होइन। हामी बिस्तारै एउटा इट्टा उद्योग पनि सुरु गर्न खोज्दैछौँ, पार्टीले होइन जनतालाई जोडेर सिकाउनुपर्छ जनतालाई होइन। हेर्नुहोस्, कुनै पनि कुरा आकाशबाट खस्दैन कि। मैले त के भनेको छु भने नेपालमा एक दुई पुस्ता, मैले त छोराछोरीलाई पनि भन्छु, तिमी विदेश पनि जाने होइन, तिमी निराश पनि हुने होइन, होइन हामी दुःख गर्छौँ, तिमीहरू पनि दुःख गर, दुई चार पुस्ताले नै दुःख गर्यो भने यो देश बल्ल बन्छ। सजिलै डलर कमाएर सबका घर ध्वस्त छन् कि, विदेशीको प्रशंसा गर्दा गर्दै, विदेशीको चाकरी गर्दा गर्दै, विदेशीका भाँडा माझ्दा माझ्दै, विदेशीको यो गरेको छ र त्यो कस्तो झगडा पर्ला भन्दाखेरि जापानबाट आएको र अमेरिकाबाट आएको, अस्ट्रेलियाबाट आएको बसेर झगडा गर्ला, मेरो देश पो राम्रो छ, उहाँ अमेरिका यस्तो तेरो खतम बनाएको जस्तो कि अब हामीलाई त हाँसो लाग्छ कि यस्तो होइन, हाम्रो देश बनाऊ, हाम्रो देशमा सम्भावना छ भनेको छ कि मेरो युवा पुस्तालाई जानुहोस्। अब यो ग्लोबल वर्ल्डमा चाहिँ ग्लोबलाइज भइसक्यो, त्योमा जानुपर्ने पनि हुनसक्छ, तर देशलाई सम्झिनुपर्छ कि नेपालका युवाहरूले। त्यस कारण हड्डी खियाएर काम गर्ने मान्छे नेपालमा चाहिएको छ कि। जापानिजहरूले कसरी हिरोसिमा र नागासाकी उठाए, चाइनिजहरूले कसरी तपाईँको साङ्घाई र पेकिङ उठाए होइन, तपाईँ इजरायलीहरूले कसरी मरुभूमिमा माटो लगेर चाहिँ फलाए, हामीले हेर्नुपर्छ नि। मनमा अलिकति ईर्ष्या, मनमा अलिकति ताप पनि हुनुपर्छ कि। लाचार छायाहरूले चाहिँ सत्तामा गएर होइन अरू अगाडि टाउको झुकाउँदा झुकाउँदा देशै झुक्ने यस्तो बन्न दिनु हुँदैन भन्ने लाग्छ कि मलाई।
ठिक छ, तपाईँले यो अलिकति विदेश जाने नेपाली युवाहरूको पनि कुरा गर्नुभयो, मलाई चाहिँ त्यसले तपाईँको गीतको पनि सम्झना भयो।
ठिक छ।
तपाईँ आफैमा गीत पनि लेख्नुहुन्छ होइन, कविता पनि लेख्नुहुन्छ र साहित्यमा रुचि पनि छ।
ठिक, हजुर
तपाईँको एउटा मलाई मनपर्ने धेरै गीतहरू लेख्नु भएको छ, त्यसमध्ये एउटा गीत चाहिँ कसले बनायो साथी उडी जाने बस भन्ने लेख्नु भएको थियो होइन।
हजुर, ए हो, बस, हजुर, हो हो हो
अब अहिले राजनीतिक काममा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, फेरि अब यो कम्युनको खेतीपातीको काममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ।
हो हो हो।
यो गीत सङ्गीत लेख्ने सुन्ने काममा समय दिन पाउनु भएको छ त?
होइन, गाह्रो त गाह्रै छ, तर पनि गीत चाहिँ म सधैँ सुन्छु बिहान एक्सर्साइजको समयमा होइन, बिहान अलिकति नियमित गर्ने बेला होइन, त्यो समय मैले सङ्गीत सुन्दै अनि त्यो गर्दै प्रगतिशील गीतहरू होइन, यस्तो राष्ट्रवादी गीतहरू सुनिराखेँ।
प्रगतिशील गीतहरू भनेको कस कसको गीत सुन्नुहुन्छ तपाईँले? सुन्ने गीतहरूको यसो थाहा पाउनु।
होइन, नेपालमा त पहिले रामेश रायन हुँदै हाम्रो चाहिँ अब जीवन शर्मा, मणि थापा, पूर्ण घरती होइन, हाम्रा यी कुलमानहरू, युवा प्रतिभाहरू थुप्रै बहिनीहरू छन् होइन, उहाँहरूले गीत गाएका गीतहरू म सबै प्रायः सुनिरहन्छु।
अनि आफैले सिर्जना गर्नु चाहिँ कतिको पाउनु भएको छ?
मैले धेरै पाएको छैन, तर एउटा अहिले यो सबै भित्र पार्टीभित्रको, पार्टी बाहिरका यो सब बहसहरू छन् नि त, अहिले एउटा चाहिँ गीत चाहिँ मैले कोरेको छु, त पछि अब सबै गर्नु पर्ला।
त्यो के छ विषय चाहिँ? मलाई विषय मात्रै भनिदिनु।
नर्मल विषय छ, एउटा मनको ताप भनेर मैले के भनेको छु भने आँधी छ बड्डा आँधी, यो मनमा एउटा आँधी भन्ने।
भनेको त्यो चाहिँ अलिकति मनोवैज्ञानिक हिसाबले आफैलाई परेको भावनालाई लेख्नुभयो कि क्या?
हो, होइन होइन, देशकै हो नि, देशकै हो त्यो।
आँधी छ बड्डा आँधी, मनमा आँधी छ।
यो मनमा एउटा आँधी भन्ने।
त्यो सङ्गीत भएको छैन, रेकर्ड भएको छैन?
बा छैन, तयारी हुँदैछ।
ए ठिक छ, त्यो छिटै आओस्, हामी सुन्न पनि पाउँछौँ होला। तपाईँले यो जुन देशको ताप, राजनीतिको तापको कुरा गर्नु, तपाईँ आफ्नै जीवनमा पनि नयाँ पार्टी बनाउनु भएदेखि यता आइपुग्दा पनि तपाईँकै पार्टीमा त धेरै उतार चढावहरू, घुम्तीहरू आए, केही साथीहरू पार्टी बनेको पछि तपाईँहरू विभाजन पनि हुनुभयो, अहिले पनि केही साथीहरू पछिल्लो समय पनि छुटेको देखिरहेको, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त्यो पक्षलाई?
छ छ ह ह ह यो चाहिँ हेर्नुहोस्, यो निरन्तर क्रान्ति माओले चाहिँ भन्नुभएको थियो। निरन्तर क्रान्तिमा लक्ष्यसम्म पुग्ने जो यात्रा हुन्छ त्यो चाहिँ बाङ्गो टिङ्गो भएर नै जान्छ भन्ने एउटा माओको थियो। मैले एउटा गीत पनि लेखेको थिएँ त्यहीँ। एउटा चाहिँ सुनिल हाम्रो कमान्डर साथी, म कमिसार, उहाँ कमान्डर हुनुहुन्थ्यो, शहीद हुनुभयो। त्यति बेला एउटा सानो कोर्याएको थिएँ कि मैले, थापा हजुर, जङ हो साथी यो जङ भन्ने।
किमबहादुर थापा।
त्यति बेला यो तुफान, आँधी तुफान जस्तो हुन्छ, यो सरल हुँदैन भन्ने खालको भन्नुहोस् न, यो सिधा बाटोमा होइन बाङ्गो टिङ्गो भई बढ्छ भन्ने त्यस्तै लाग्छ अहिले पनि। कोही गोलीले ढले, कोही राजनीतिले ढल्छन्, कोही आर्थिकले ढल्छ, कोही विभिन्न कुराले ढल्छ, तर चाहिँ यो क्रान्ति त जारी नै रहन्छ।
यो 2-4 वर्ष यता छुटेका कतिपय साथीहरूसँग फेरि एकताको सम्भावना के छ
छलफल चलिरहेको छ, सायद सुनिसक्नु भयो होला। उहाँहरूले भन्नुभएको थियो, एउटा भाइले मलाई बडो मर्मको साथ भन्नुभयो अस्ति पोखरामा, दाइ तपाईँलाई जे भन्थे त्यो कुरा गलत रहेछ भन्नुभयो कि तपाईँलाई त यस्तो भन्थे, संशोधनवादी हुन थालिसक्यो, संसदमा गइसक्यो, अब क्रान्ति छोडिसक्यो भन्थे होइन, त्यो कुरा त गलत साबित भयो, बरु भन्ने साथीहरूले नै गलत गरेर देखिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
भनेको फेरि पनि अघि हामीले जुन विभिन्न मोर्चाहरूको पनि कुरा गऱ्यौँ, एउटा चाहिँ आफ्नै साथीहरूसँगको कुरा भयो, अर्को चाहिँ राष्ट्रिय स्तरमा पनि सहकार्य मोर्चाको कोसिस गर्नुभएको छ कि?
छ, चलिरहेको छ छलफलहरू।
पछिल्लो तपाईँको पार्टीको निर्णयहरू के के छ अलिकति सुनाइदिनु नि त। अनि
होइन, हाम्रो चाहिँ के छ भन्दा तिन चारवटा निष्कर्ष छ छोटोमा भन्दा। नम्बर 1मा यो क्राइसिस हल भएको छैन, सङ्कट हल भएको छैन। जनताले आशा गरेका थिए तर त्यो आशा अनुरूप राज्य र सरकार जान सकेको छैन। त्यसैले एउटा परिवर्तन को चाहना फेरि जनतामा पैदा भएको छ अथवा परिवर्तनतिर देश जाने सम्भावना छ। त्यसैले त्यसलाई पकड्ने गरी हामीले काम गर्नुपर्छ भन्ने हाम्रो छ। त्यसको लागि चाहिँ पार्टी आफै पनि तयार हुने, मित्र शक्तिहरूसँगको सहकार्यको लागि तयार गर्ने होइन। त्यसपछि गएर चाहिँ अनि यो जो फेरि योभन्दा भयानक पश्चगमनको खतराहरू पनि छन्। साम्राज्यवादीहरूले नेपाललाई चाहिँ नियन्त्रण गर्ने अथवा खेल मैदान बनाउने खतरा पनि छ। त्योबाट बचाउनुको लागि चाहिँ पार्टीको पहललाई बढाउने, मित्र शक्तिहरूसँग सहकार्यलाई बढाउने।
प्राथमिकताहरू के छ? जस्तो अघि तपाईँले व्याख्या गरे अनुसार चाहिँ अब ठुलो सर्कलमा हामी कुरा गर्न सक्छौँ भन्नु त पनि प्राथमिकता हुन्छ नि। जस्तो तपाईँहरू पहिला पुरानो विरासतको पार्टीहरू छ नि, जस्तो माओवादी धारको भनौँ न, कमरेड प्रचण्ड, कमरेड सिपी गजुरेल होइन लगायतको, जस्तो धर्मेन्द्र कमरेडै हुनुभयो, उहाँहरूसँग पहिले गर्ने हुन्छ वा अथवा अलिक ब्रोडर?
अहिले चाहिँ हामीले के देखेका छौँ भन्दाखेरि एउटा समाजवादी क्रान्ति, समाजवादी सत्ताको लागि हुने परिवर्तन नै मुख्य हुन्छ। त्यसको लागि हामीले सबै कम्युनिस्ट पार्टीसँग छलफल त गरेकै छौँ। तर कमरेड प्रचण्ड र कमरेड केपीसँग चुनाव अगाडि मैले धेरै नै मेहनत गरेँ। उहाँहरूलाई मैले भने पनि 3 पटक मैले केपी कमरेडलाई भेटेँ, 2 पटक मैले प्रचण्ड कमरेडलाई भेटेँ र यो तपाईँहरू नगर्नु, सबै चुनावमा जाने जतिलाई पनि सँगै जानुहोस्, जाउँ भन्ने कुराहरू गरेँ। एउटा मैले बाहिर भनेको पनि छु, हामी चाहिँ याचक जस्तो, उहाँहरू दाता जस्तो, जो मनोविज्ञानबाट उहाँले हेर्नु भएको छ त्यसले मैले भनेको छु यही स्थितिमा उहाँहरूबाट चाहिँ सम्भव देख्दिनँ मैले होइन। तर पनि फेरि बहस त हामीले गर्नैपर्छ होइन। यसलाई चाहिँ अगाडि लाने गरी सोध्नुपर्छ, निकासतिर लाने गरी सोध्नुपर्छ। त्यसमा कम्युनिस्टहरूसँगको छलफललाई पहिलोमा हामीले राख्नैपर्छ। त्यसमा पनि अब एउटा अलि हामीले भन्छौँ नजिकका साथीहरू, मार्क्सवाद, लेनिनवाद, माओवाद विचार मान्ने साथीहरूसँगको एउटा हुन्छ होइन, समाजवादमा जानेसँगको एउटा छलफल हुन्छ, यो हामीले सोचेकै छौँ। त्यसमा देशभक्तहरूसँग पनि हाम्रो छलफल छ। मैले त अघि भने नि, नेपाल आर्मीलाई म फेरि पनि भन्छु, अब पनि फेरि हुने नेपालमा चाहिँ के हो, विध्वंसै हो। त्योमा तपाईँ सबै सचेत हुनुहोस्।
हुन्छ, धेरै धन्यवाद। तपाईँसँग लामो कुराकानी गर्न पाइयो।
हस् हस् हस्।
अब पछि फेरि अर्को भेटमा पनि हामी कुराकानी गरौँला। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि कुरा गर्दा गर्दै लामै समय भयो, एकदम खुसी लाग्यो तपाईँसँग, रमाइलो भयो है, विषयहरू सबै अन्तरङ्ग कुरा पनि भए आन्दोलन।
कति कुरा अझै गर्न सकिन्थ्यो तर अब समयले गर्दा भयो।
ठिक छ, एकदम ठिक छ, यति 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 छ।
अर्को पटक फेरि हामी कुरा गरौँला र तपाईँको जो कम्युन छ त्यो हेर्नमा आउँछ एकचोटि, म आउँछ।
हस् हस्। एकचोटि अवश्य छिटै तपाईँहरू आउन चाहने साथीहरू असोजमा आउनुभयो भने सबभन्दा बेटर।
त्यो धान पाक्ने बेला हुन्छ होइन?
पाक्ने बेला हुन्छ, त्यहाँ चाहिँ सबै तयार भइरहेको हुन्छ, राम्रै हुन्छ।
हुन्छ, एकदम धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, नमस्कार।